नमस्कार, हेलो सांसदबाट तपाईँलाई हार्दिक स्वागत गर्दछु। म लील प्रकाश चन्द। हेलो सांसद युएनडिपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोहरूबाट यो कार्यक्रम प्रसारण हुन्छ भने सामाजिक सञ्जालहरूमा पनि हेलो सांसद कार्यक्रम तपाईँ हेर्न र सुन्न सक्नुहुन्छ। विशेष त हेलो सांसद संसद र सांसदलाई जनताप्रति उत्तरदायी बनाउने उद्देश्यले अकुराब सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। यद्यपि पछिल्लो समयमा प्रतिनिधि सभाको विघटन, पछिल्लो समयमा भएको जेनजी आन्दोलन र आन्दोलनपछिका गतिविधि, अहिलेको परिवेशमा युवाको सवाल के छ भन्ने बारेमा आज छलफल गर्दैछौँ। युवाको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। र सबैभन्दा सुरुमा हामीसँग बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष तिलोत्तम पौडेलजी हुनुहुन्छ। जब जेनजीको अग्रसरतामा आन्दोलन भयो, आन्दोलनपछिका दिनहरूमा चाहे त्यो राजनीतिक होस्, प्रशासनिक होस् वा अरू विभिन्न त्यो सरोकारवाला क्षेत्र जहाँ युवाको सहभागिताको विषयलाई लिएर ठुलो र गहिरो बहस चलिराखेको छ। हिजोका दिनमा युवाको सवालमा हामीले गरिराखेका कमी कमजोरी त्रुटिहरू कहाँ कहाँ थिए र यो जेनजीको आन्दोलनपछि अब के कुरामा सुधार हुने हामीले अपेक्षा गर्न सक्छौँ, छोटकरीमा आफ्नो विचार राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। खास गरी युवाहरू हामीले अहिलेको पछिल्लो कुरालाई गर्दा जेनजी आन्दोलन हामीसँग जोडिएको छ। 18देखि 35 वर्ष उमेर समूहको 30.10% जनसङ्ख्या युवाहरूले ओगटेका छन् हाम्रो पछिल्लो यो रिभाइज भएको युवा नीति 2082 अनुसार। र ती युवाहरूले विशेषतः नेपाल सरकारको ऐन कानुन संविधान राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जे जति छन् ती प्रतिबद्धताहरूलाई आधार मानेर र विगतमा हाम्रा राजनीतिक पार्टीका नेतृत्वले गरेका युवासँग सम्बन्धित गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नुपर्छ, सुशासन कायम हुनुपर्छ, सामाजिक सञ्जालहरूलाई स्वतःस्फूर्त रूपमा चल्न दिनुपर्छ भन्ने मनसायका साथ एउटा आन्दोलनको आयोजना गर्नुभयो। उहाँहरूको आन्दोलनको मनसाय हिंसा गर्ने र आगजनी गर्ने थिएन भन्ने अहिलेसम्मको हाम्रो साझा बुझाइ छ जस्तो लाग्दछ। र हिजोका प्रतिबद्धताहरू पुरा भएनन्, सुशासन कायम हुनु पर्यो, भ्रष्टाचार दुईटै खालको भ्रष्टाचार, नीतिगत भ्रष्टाचार पनि र आर्थिक भ्रष्टाचार पनि, दुईटै भ्रष्टाचारहरू हुनु भएन भन्ने उहाँहरूको आन्दोलनको मूल मर्म थियो। आन्दोलनमा विभिन्न खालका व्यक्तित्वहरूको प्रवेश भयो र त्यो प्रवेश भइसकेपछि आन्दोलनमा अग्रमोर्चामा जुन आन्दोलनमा चाहिँ म बालबालिकासँग पनि जोडिएको हुनाले कुनै पनि बालबालिकाहरू 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई कुनै पनि सभा, जुलुस, धरना यस्ता कार्यक्रमहरूमा चाहिँ अभिभावकको स्वीकृति बिना र स्वतःस्फूर्त रूपमा कुनै पनि विद्यालय, कलेज, सामाजिक सङ्घ संस्था कसैले पनि लान पाउँदैन र उहाँहरूको आफ्नै हकी तथा अधिकारको निम्ति चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि हुने खालका गतिविधिहरूमा मात्रै लान पाउने हो। तर त्यहाँ चाहिँ पहिल्यै सूचना जारी गरिएको थियो कि विद्यालयको पोसाकमा आउनु भनेर। अब कसले जारी गर्यो के गर्यो भन्ने त त्यसका आधिकारिकताहरू गर्नलाई चाहिँ सरकारले आयोग बनाएको छ, आयोगले ती कुराहरू पक्कै पनि खोजनीति गर्दछ। र
जस्तो अब त्यो त आन्दोलन भयो, आन्दोलनको स्वरूप र सहभागिताको अर्को बहस हुन सक्छ। यो आन्दोलनपछि अब त्यस्तो जागृत भएको कुरा अथवा मान्छेको हिजो अस्ति केही गल्ती कमी कमजोरी भयो है, अब चाहिँ हामी सच्चिनुपर्छ भन्ने त्यो खालको आत्मानुभूति नेतृत्वमा अब पुग्न सक्यो कि सकेन, यसको प्रभाव के हुन्छ?
मैले त्यो भूमिकासँगै जोड्दै थिएँ र घटना दुःखद थियो। म ती सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँहरूका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु जो मानवीय क्षति भएको छ र मानवीय सँगसँगै भौतिक क्षतिप्रति जुन हाम्रा सरकारका हाम्रा कागजपत्रहरू, हामीलाई चाहिने कुराहरू, हामीलाई भोलि चाहिने सबभन्दा बढी तिनै युवालाई चाहिने, तिनै पुस्तालाई चाहिने डकुमेन्टहरू जलेका छन्। हाम्रा अहिले 5000 जनाभन्दा बढी चाहिने अझै पनि कैदीबन्दीहरू बाहिर छन्, जसले गर्दाखेरि हाम्रा बालबालिका, हाम्रा छोराछोरी, हाम्रा महिला, हाम्रा ज्येष्ठ नागरिक, हाम्रा यौनिक तथा अल्पसङ्ख्यकहरू, हाम्रा अपाङ्गता भएकाहरू चाहिँ जोखिममा छन्। कति बेला कहाँ के गर्ने हो भन्ने खालको छ। त्यसले त्यो यो घटनाप्रति चाहिँ नि म दुःख व्यक्त गर्दछु, संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा नि। र कुरा के भयो भने यसले चाहिँ नि दुईटा सन्देश दिएको छ जस्तो लाग्छ। एउटा, हामीले राम्रो गर्नु, राजनीतिक पार्टीका व्यक्तित्वहरूले, नेताहरूले, राजनीतिक पार्टीहरूले आफ्नो तर्फबाट अहिलेसम्म जे जे राम्रो गरिराख्नु भएको भनेर भनिराख्नु भएको थियो। त्यहाँभित्र पनि कमी कमजोरी रहेछ र त्यो कमी कमजोरीलाई अब हामीले सुधारेनौँ भने हाम्रो विपक्षमा भएका चाहिँ अरू पनि छन् है, यो यसरी आक्रोश आउन सक्छ भन्ने चाहिँ उहाँहरूले बुझ्नु जरुरी छ। एउटा केही केही कुराहरू त्यसमा पोलिटिकल पार्टीहरूले बुझ्नुभएको छ जस्तो लाग्छ। अर्को स्वयं युवा पुस्ताहरूले पनि र जो आन्दोलनमा असल मनसायका साथ लाग्नुभएको थियो उहाँहरूले पनि के बुझ्नुपर्ने देखियो भने चाहिँ आन्दोलनमा चाहिँ कहिलेकाहीँ राम्रो असल मनसायले आन्दोलनमा जाँदै गर्दा आन्दोलनमा अरू बाहिरका मान्छे, अरू इन्ट्रेस्ट, अरू फरक इन्ट्रेस्टले पनि त्यहाँ जान्छन् र त्यसले गर्दाखेरि त्यसको चाहिँ दोष चाहिँ हाम्रो पुस्ताले पनि खेप्नु पर्दो रहेछ। त्यस कारणले गर्दा कुनै कार्यक्रममा भाग लिन जानभन्दा अगाडि के उद्देश्यको लागि थियो, त्यसको मकसद के थियो राम्रोसँग नबुझिकन हिँड्न हुँदैन। त्यसले चाहिँ नि आन्दोलनपछिको सामाजिक सञ्जालमा पुराना भिडियोहरू हामीले हेऱ्यौँ भने अब अहिले उहाँहरूलाई मेन्टल हेल्थको प्रब्लम भएको छ, अहिले मानसिक समस्या छ युथहरूलाई। र त्यो अब अहिले त यो त फलानाको घर चाहिँ आगजनी गर्ने, ढुङ्गा हान्ने, फोड्ने यो पो रहेछ भन्ने भएर उहाँहरूलाई चाहिँ अब उहाँहरू सुसाइड गर्ने त्यो युथहरूलाई चाहिँ अब मेन्टल हेल्थको प्रब्लम भएको छ, डिप्रेसनमा गएर उहाँहरू चाहिँ सुसाइड गर्ने कि भन्ने चिन्ता चाहिँ नि हामी यो क्षेत्रमा लागिरहेकाहरूलाई छौँ। त्यसले गर्दाखेरि चाहिँ पोलिटिकल पार्टीहरूमा पनि अब रियलाइजेसन हुनु पऱ्यो र आफूलाई करेक्सन गर्नु पऱ्यो, युथहरूको पार्टिसिपेसन बढाउनको निम्ति त्यो चाहिँ ग्रासरुट लेभलबाट हुनु पऱ्यो। त्यो शासन पद्धति नै युवा मैत्री शासन हुनु पर्यो। बालबालिकाको शासन, बालबालिकाको कुरा चाहिँ बालमैत्री शासन पद्धति हुनु पर्यो। त्यो कुरा हाम्रो चाहिँ तिनटै तहको सरकार र पोलिटिकल पार्टीहरूले त्यसरी करेक्सन गर्नु पर्यो। र
जस्तो नीतिगत रूपमा त त्यो व्यवस्था नभएको कहाँ हो र? अहिले पनि बालबालिका शान्ति क्षेत्र, बालबालिका मैत्री ल्याउने भनेर स्थानीय सरकारदेखि सबै ठाउँमा छ। अब हामीले नीतिगत रूपमा र व्यवहारगत रूपमा चाहिँ के अपेक्षा गर्न सक्छौँ अबको? जस्तो कि अब युवा नीति 2082 पनि भर्खर आयो, अब यो जेनजीको आन्दोलनको जगमा फेरि त्यसलाई त्यहाँ पनि सच्याउनु पर्ने ठाउँ देख्नुहुन्छ कि अहिले तत्कालको लागि त्यसलाई कार्यान्वयन प्रक्रियामा जाँदाखेरि सुधार्नुपर्ने पाटोहरू देख्नुहुन्छ?
होइन, अब के भन्छ, हरेक कुरा चाहिँ शान्तिपूर्ण ढङ्गबाट तपाईँको बुझाउने, भेटघाट गर्ने, छलफल गर्ने कुराहरू विगतमा पनि भएका हुन्। हामी पनि त्यो मुभमेन्ट बोकेरै यहाँसम्म आएका हौँ। हामीले नि यो युवा मन्त्री के अरे युवा मन्त्रालय नहुँदाखेरि चाहिँ एउटा मन्त्रालयको सानो कोठामा चाहिँ नि युवाको विषयमा छलफल गर्ने हामीसँग त्यस्तो प्लेटफर्मै थिएन। सङ्घर्ष गरेर आएको, तर सङ्घर्षका केही सीमाहरू हुन्छन्। त्यो सीमा चाहिँ यसपटकको सीमा चाहिँ के भयो भन्दा चाहिँ त्यसले उग्रता लियो र उग्रताको परिणाम के भयो भने चाहिँ प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिएर प्रधानमन्त्री गृहमन्त्रीले राजीनामा दिइसकेका पछिका दिनहरूमा पनि आगोजनी भयो, तोडफोड भयो। त्यहाँ चाहिँ को भयो भने जो त्यो तोडफोडले के भयो भने हामीले चाहिँ नि हामीले कस्तो शिक्षा दियौँ, हामीले कस्तो शिक्षालाई प्रवर्धन गरिरहेछौँ, हामी शान्ति शिक्षाका कुराहरू गरिरहेछौँ, हामीले के सिकाएका रहेछौँ र हामी कहाँनिर चुक्यौँ भन्ने विषयमा चाहिँ नागरिक सङ्घ संस्थाको पाटो त एउटा भयो, तर त्योभन्दा पनि बढी चाहिँ नि हाम्रो चाहिँ सरकारका जिम्मेवार निकायहरू, व्यक्तिहरू अनि राजनीतिक पार्टीहरूले चाहिँ आफूहरूले आफूमा अलिकति धेरै समीक्षा गर्नुपर्ने देखियो। मलाई लाग्छ अहिले समीक्षामा हुनुहुन्छ। हिजो मात्रै सरकारले जेनजी सहितको पोलिटिकल पार्टीका मान्छेहरूलाई एकै ठाउँमा बोलाएर एउटै ठाउँमा बस्ने वातावरण त मिल्यो नि त। त्यसले गर्दाखेरि केही सकारात्मक पहल कदमीहरू भएको छ, तर यसमा चाहिँ अझै विस्तृत अध्ययन गर्न जरुरी छ। विस्तृत छलफल, यो कहाँबाट भयो, किन भयो, कसरी भयो, यसका पछाडिका कारणहरू के थिए र यो यति उग्र रूप किन लियो, यसले चाहिँ दीर्घ अहिले सर्ट टर्मको लागि एकछिनलाई कोही नेतालाई अथवा कोही पार्टीलाई, कोही सरकारको व्यक्तिलाई गाली गर्ने कुरा भन्दा पनि यसले दीर्घकालीन रूपमा के असर पर्छ, अब हामी आउने पुस्तालाई, यसपछिका हाम्रा छोराछोरी, हाम्रा सानसाना कलिला भाइ बहिनीहरूलाई हामी के सिकाउँदैछौँ, हाम्रा सामाजिक सञ्जालहरू हिजो नियमन गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन गर्न हुँदैन खुला भनिरहेको छौँ। अहिले हाम्रा सामाजिक सञ्जालहरू हामीले हेऱ्यौँ भने सँगै एउटै परिवारको सदस्य सँगै बसेर पढ्न नहुने कमेन्टहरू आउँछ। त्यो कमेन्ट चाहिँ नि एकदम राम्रो, म देशको चाहिँ लिडर बन्छु, म चाहिँ नि यो परिवर्तन गर्छु भनेर अरूलाई गाली गर्ने मान्छेहरूले पनि लेखिराख्नु भएको हुन्छ क्या। कमसेकम अरूलाई गाली गर्ने मान्छेले त आफूले आफूले लेख्ने कुरा भाषासहित सज्ज हुनु पऱ्यो नि। हामी त्यो हिसाबले गर्नुपर्छ। र अब चाहिँ खासै म दुई तिनवटा हिसाबले चाहिँ के भन्छु भने, पहिलो त 16औं योजनामा, नेपाल सरकारको 16औं योजनामा अहिले जेनजीका युवाहरूले उठाउनुभएका कुराहरूमा हाम्रो पनि साथ समर्थन छ। उहाँहरूले 16औं योजनामा युवाका सवालहरू जे उठाउनु भएको छ त्यसको चाहिँ इम्प्लिमेन्टेसन मात्रै, अहिलेसम्म भएका कुराहरू चाहिँ इम्प्लिमेन्टेसन मात्रै गर्ने कुरामा योगदान गर्नुभयो भने धेरै मागहरू सम्बोधन हुन्छ जस्तो लाग्छ। अर्को नयाँ संविधान, जो हाम्रो जुन संविधान छ, संविधानको चाहिँ अनुसार चाहिँ हाम्रो युथ भिजन 2025 थियो। अब त्यो युथ भिजन 2025 सकियो, अबको युथ भिजन चाहिँ यो आन्दोलनको मार्गदर्शनलाई आधारमा युथ भिजनलाई अगाडि बढाउनु पर्यो। अर्को चाहिँ संविधानमा उल्लेख भएका चाहिँ मौलिक हकहरू, कानुनका नीतिगत व्यवस्थाहरू युवाहरूले महसुस हुने खालको त्यहाँ भाषामा लेखियो तर कार्यान्वयनमा कम्ती भयो। त्यस कारणले त्यो कुरालाई फेरि पनि त्यहाँ 8-9 वटा चाहिँ युवासँग सम्बन्धित व्यवस्था छन्, त्यसलाई हेरिदिनु पर्यो। अर्को युवा तथा युवाको नेतृत्वमा रहेका नागरिक समाज, सङ्घ संस्था तथा अभियानहरूको साझेदारीमा चाहिँ हामीले जसरी यो अभियानहरू छन्, युवा मैत्रीका कुरा, बाल मैत्रीका कुरा, वातावरण मैत्रीका कुरा, लैङ्गिक मैत्रीका कुरा, अपाङ्गता मैत्रीका कुरा, यी अभियानहरू चाहिँ युवाहरूको नेतृत्वमा चाहिँ अगाडि बढाउनु पर्यो सबै क्षेत्रले। अर्को चाहिँ राजनीतिक दलका र तिनका सबै तहको संरचनामा ती सबै संयन्त्रहरू जति पनि छन् राजनीतिक पार्टीका, त्यहाँ चाहिँ युवाहरूको सहभागिता उहाँहरूले नीतिगत निर्णय गरेर नै कम्तीमा पनि चाहिँ अब हामीले चाहिँ 50% युवाहरू पार्टिसिपेट गराउँछौँ भन्ने कुरो त सुनिश्चित हुनु पर्यो। फेरि डकुमेन्टमा होइन, प्र्याक्टिकल रूपमा चाहिँ सुनिश्चित हुनु पर्यो। अर्को हाम्रा जति पनि अब यति उमेरसम्मकोले चाहिँ उम्मेदवार बन्न पाउने, यतिले नपाउने भन्ने व्यवस्था छ, यसलाई अहिलेको संविधानको परिधिभित्र रहेर त्यो त्यहाँ सुधार गरेर संविधान संशोधन गर्न पर्ने हो कि संविधान संशोधन गर्नका निम्ति हामीसँग अब हामी इलेक्सनको कुरा गरिरहेछौँ, इलेक्सनको वातावरण सरकारले बनाएर समयमा इलेक्सन भएर इलेक्सनबाट आएर त्यो संविधान संशोधन गरेर ती ग्यापहरूलाई चाहिँ कसरी हटाउने भन्ने पनि अबको एजेन्डा हुनुपर्छ भन्ने लाग्छ। अर्को हाम्रो यो शिक्षासँग जोडिएका छ। हामी शिक्षा प्रणालीको कुरा, व्यवहारिक कुरा, सिपमूलक कुरा, जीवन उपयोगी सिपका कुराहरू यी सबै डकुमेन्टमा भए कार्यान्वयनमा हामी कमजोर भयौँ। तर यसो भन्दै राख्दाखेरि केही पनि नभएको पनि होइन। किन भएको होइन भन्दाखेरि 60,000 जना त स्टाफ नर्स पढ्न बाहिर जानुभएको छ, नेपालमा राम्रो स्टाफ नर्स भएको भएर त युकेले लिइदिएछ, अरू देशले लिएको छ। त्यसले गर्दाखेरि राम्रा कुराहरूलाई पनि गरौँ, केही पनि भएको छैन भने नैराश्यता तोड्न पनि जरुरी छ। नेगेटिभबाट होइन पोजिटिभबाट सुरु गरौँ भन्ने लाग्छ। अर्को एकीकृत सामाजिक विकास ऐन चाहिँ तयार गर्न जरुरी छ। अहिले हाम्रा ऐन कानुनहरू त अब अस्तिको आन्दोलनपछि सबै कहाँ हराए अहिले खोज्नुपर्ने स्थिति छ। त्यही भएर एकीकृत सबै त्यसभित्र युवाको कुरालाई पनि प्राथमिकतामा राख्ने कुरा छ। देशमै टिक्ने र देशमै बिक्ने खालको चाहिँ हामीसँग संरचनाहरू हुनु पर्यो। अनि नेपाल बाहिर चाहिँ करिब करिब 60 लाखभन्दा बढी मान्छेहरू चाहिँ नेपाल बाहिर छन्, तिनले चाहिँ दुईजनाको मात्रै हिसाब गर्ने हो भने पनि 1 करोड 20 लाखलाई त धानिरहेको छन्। तिनलाई कसरी समेट्ने भन्ने कुरामा पनि यो आन्दोलनले केही गरेको छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद छ। म देछेनजीको कुरा सुनौँ जस्तो लाग्यो मलाई, कृपया माइक छेउमा उहाँलाई पास गरिदिनु होला। उहाँ मुगुको कर्मारोङ जो मुगु पुग्न पनि एउटा धौधौ हुने स्थितिबाट अहिले भौतिक रूपमा केही पहुँचको कुरा त्यहाँ भयो। काठमाडौँको युवाको सवाल र मुगुको युवाको सवाल चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले जब मुगु छोडेर काठमाडौँ पुगिसकेपछि अहिले पनि त्यहाँ समयमा जहाज नपाउनेदेखि लिएर सिटामोल नपाउने कैयौँ थुप्रै समस्याहरू हामी देख्छौँ विकट क्षेत्रहरूमा। अबको जेनजी आन्दोलनपछि युवाको सवाल, एउटा युवा जो सहर केन्द्रित छ अथवा एउटा निश्चित सुविधा सम्पन्न क्षेत्रको प्रतिनिधित्व गर्छ, त्यहाँको युवाको सवाल र एउटा दुर्गम क्षेत्रमा बसोबास गर्ने युवाको सवाल चाहिँ कस्तो हुँदो रहेछ, अब कसरी समेटिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। मैले मुगुको कुरा गर्दाखेरि चाहिँ सुरुमा म आफ्नो ब्याकग्राउन्डको, मेरो आफ्नो भनौँ न ब्याकग्राउन्डको कुरा गर्न ठिक लाग्यो मलाई चाहिँ। जस्तो कि म चाहिँ मुगुको पनि अझ सबसे माथि मुगु गाउँको मुगु समुदायबाट बिलङ गर्छु होइन। अब अहिले मैले भन्यो भने मुगुम समुदाय भन्यो भने ए मुगुमा बस्ने भएर मुगुम समुदाय भएको होला भन्नुहुन्छ धेरैले होइन, तर त्यस्तो होइन। हामी मुगुमहरू चाहिँ त्यहाँ बस्ने भएकोले गर्दाखेरि चाहिँ त्यो क्षेत्रको नाम मुगु हुन गयो र त्यो जिल्लाको नाम मुगु हुन गयो। अहिले पनि अब कोही मान्छेसँग कुरा हुँदाखेरि कहाँबाट हुनुहुन्छ बहिनी भन्दाखेरि म मुगुबाट भने ए म पनि मुगु गएको छु नि भन्नुहुन्छ। अनि तपाईँ ए मुगु जानु भएको छ भन्यो भने उहाँले भन्नुहुन्छ म रारा पुगेको छु भन्नुहुन्छ क्या। रारा पुग्नु, गमगढी पुग्नु भनेको मुगु पुग्नु होइन। मुगु पुग्नलाई सबभन्दा पहिला मुगु गाउँ जुन मुगु बस्तीमा तपाईँ पुगेर फर्किनुहुन्छ भने बल्ल तपाईँ मुगु पुग्नु भएको हो, सिर्फ रारा मुगु होइन। एउटा कुरा यो कन्भर्सेसनबाटै के थाहा हुन्छ भन्दाखेरि मुगुमा के चाहिन्छ हाम्रो, जस्तो कि गमगढीसम्म मात्र विकास पुग्नु, रोड पुग्नु अथवा के भन्छ जुम्लासम्म मात्र, सुर्खेतसम्म मात्र पुग्नु भनेको कर्णाली पुरै विकास हुनु होइन। जबसम्म मुगुसम्म शिक्षा, स्वास्थ्य जस्तो आधारभूत कुराहरू पुग्दैन तबसम्म हाम्रो कर्णाली विकास भयो अथवा कर्णाली विकास नभएसम्म देश विकास भयो भन्न सकिँदैन। त्यही कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा पहिचानको कुराहरू गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले मेरो पहिचानको कुरा गर्दाखेरि, क्षेत्रको कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ मलाई अलिक एउटा त्यो जातिवाद ट्याग लाग्ने गरे हुन्छ क्या। जस्तो कि मैले महिला अधिकारको कुरा गरेँ भने महिलावादी, अब जस्तो कि अनि दलितहरूको कुरा गऱ्यो भने अतिवादी खालको एउटा त्यो हाम्रो ट्याग लगाइन्छ नि, त्यो ट्यागबाट पनि हट्नुपर्छ। जब हामी युवाको कुरा गरिरहेछौँ, देशको कुरा गरिरहेछौँ, हाम्रो देशभित्र भएको विविधतालाई अँगालेर हामीले लान सक्दैनौँ भने त्यो देश कहिले पनि विकास हुनै सक्दैन। हाम्रो अहिले पनि यो जेनजी आन्दोलन सकिसकेपछि के कुरा आएको छन्, हरेक 10 वर्षमा हाम्रो यो नेपालभित्र यस्तो केही न केही आन्दोलन अथवा रिभोल्युसन, क्रान्ति आइ नै रहेको हुन्छ। किन एभ्री 10 इयर्समा किन चाहियो त? किन चाहियो भन्दाखेरि जुन हामीले पहिल्यैदेखि विकासको कुरा, शिक्षा स्वास्थ्यदेखि हरेक चिजको आधारभूत कुरा गर्दै गर्दाखेरि हाम्रो मेन भनेको हाम्रो मौलिक, हाम्रो देशको भने मौलिकतामा आधारित हाम्रो देश छ, मौलिक पहिचान छ हाम्रो देशको, त्यसलाई हाम्रो सरकारले अँगाल्नै सकेको छैन। जस्तो कि म मुगुम हो भन्दै मैले आफ्नो, जस्तो कि फर्स्टमा म मुगुम हुने बित्तिकै म नेपाली हो भन्ने बुझ्नु पऱ्यो नि त। म मुगुम भनेको यसरी हो, यसरी हो, यसरी हो भनेर मैले एक्सप्लेन गरिराख्नु भनेकै त्यो भनेको हाम्रो सरकारको कमजोरी देखिन्छ क्या योमा।
जस्तो अब यो त्यहाँको अझै पनि अभाव र दुःख छ, त्यो म राम्रोसँग बुझ्न सक्दछु। युवाको कुरा, युवालाई अगाडि सारेर हेर्ने हो भने काठमाडौँको युवा जो पढाइ लेखाइमा साँझ बिहान केन्द्रित भइराख्दाखेरि मुगुम र मुगुको युवा साँझ बिहानको लागि आमा बाबालाई कहाँ कसरी सहयोग गर्नुपर्ने भनेर ऊ मेलापातो दौडिराखेको हुनसक्छ अथवा त्यहाँ केही गिटी बालुवा चालिराखेको कुरिराखेको हुनसक्छ। तपाईँले के देख्नुहुन्छ अबको युवालाई सहभागिता र सम्बोधनको कुरा गर्दाखेरि त्यो साँच्चीकै मुगुको युवालाई सम्बोधन गर्नको लागि के गर्नुपर्छ अब?
सबभन्दा पहिला चाहिँ जुन हाम्रो केन्द्रीकृत सरकार थियो नि पहिल्यैदेखि काठमाडौँमा, जे पनि काठमाडौँमा केन्द्रित, काठमाडौँको मुहार जस्तो कि काठमाडौँ विकास हुने बित्तिकै नेपाल पुरै विकास भयो। जस्तो कि हाम्रो रिसेन्टली पनि न्युजहरू आइराख्दाखेरि चाहिँ ओहो काठमाडौँको रोड बन्यो, न्यु रोड यति राम्रो भयो, त्योभन्दा न्युज आउँदैन क्या। कर्णालीमा के भयो, कर्णालीमा कति मान्छे मर्नु पर्यो। अचम्मको कुरा म के भन्छु भन्दाखेरि जस्तो कि अहिले हाम्रो जुन इकोनोमी भ्रष्टाचार हटाउनलाई चाहिँ 500 र 1000को नोट ब्यान्ड गरौँ भन्नुहुन्छ होइन। जस्तो कि हाम्रो त्यहाँ अहिलेसम्म इन्टरनेट पुगेको छैन, ब्याङ्क पुगेको छैन क्या, जुन एउटा भनौँ न बेसिक, त्यो काठमाडौँमा बस्ने, म आफै काठमाडौँमा बस्ने मेरो लागि त्यो बेसिक कुरा हो नि, त्यो मेरो गाउँसम्म पुगेको छैन। अहिले पनि हाम्रो मुगु भन्ने बित्तिकै, यार्सा भन्ने बित्तिकै ठुलो न केही न जस्तो गर्नुहुन्छ। यार्सा गुम्बाबाट वर्षेनी लाखौँ करोडौँ रुपियाँ कर उठिरहेको हुन्छ, तर त्यो क्षेत्रको लागि युज हुन्छ हुँदैन। त्यो त फेरि केन्द्रमै आएर सङ्कलन हुन्छ, केन्द्रमै आउँछ त्यो पैसा त, त्यो हाम्रो क्षेत्रको लागि त युज हुँदैन नि त। यार्सा गुम्बा टिप्न जाँदाखेरि मान्छे कति लेक लागेर, अब हाम्रो त्यो व्यापारहरूकै लागि गर्दाखेरि माथि जाँदा लेक लागेर मान्छे एभरेस्ट मान्छे चढेर ठुलै गऱ्यो भन्छौँ होइन। एभरेस्टमा त्यत्रो महँगो महँगो भनौँ न अक्सिजन बोकेर जान्छन्, एभरेस्ट चढ्यो ठुलै हुन्छ। हाम्रो जब के अरे गाउँसम्म जाँदाखेरि मान्छे लेक लागेर मरेर फर्किनुपर्छ क्या। हेलिकप्टर चार्टर गरेर अस्ति हाम्रो एकजना अङ्कल माथि जानुभयो, के अरे व्यापारकै लागि जानुभयो, मुगु गाउँबाट अलिकति माथि टिबेटतिर जाँदै गर्दाखेरि उहाँलाई लेक लाग्यो। उहाँलाई फर्किँदाखेरि हाम्रो गाउँमा भवन छ, हस्पिटल मजाको हेल्प पोस्ट यति राम्रो भवन छ, तर त्यहाँ कर्मचारी छैन क्या, हेल्प पोस्ट छैन। उहाँ त्यतिको लागि जुम्ला प्लेन के अरे हेलिकप्टर चार्टर गरेर ल्याउँदाखेरि उहाँ बित्नुभयो। त्यस्तै 2-3 वर्ष अगाडिको कुरा हो हाम्रो यस्तै, किनकि हाम्रो गाउँमा जुन मैले भने ब्याङ्क छैन, हाम्रो एकजना युवा दाइ, मभन्दा धेरै पनि होइन, 2-3 वर्ष 4-5 वर्ष ठुलो दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ सदरमुकामबाट पैसा लिएर जाँदै हुनुहुन्थ्यो, 20-25 लाख केही विकासको पैसा लिएर जाँदै हुनुहुन्थ्यो। त्यो पैसा त्यहाँ नपुग्दै उहाँ बाटोमै अलपत्र पर्नुभयो, भनौँ न बित्नुभयो, अलपत्र पर्नुभयो क्या। त्यस्तो त्यो सुन्दाखेरि त यहाँ त अचम्मको कुरा हो नि त, यो कस्तो कुरा गरिरहेछ भन्ने जस्तो भयो नि त। भनेपछि त्यो सेन्ट्रलाइज हाम्रो जुन गभर्मेन्ट छ, हरेक प्रणाली छ, हरेक काठमाडौँमा जे पनि छ, म केही पनि छैन भने काठमाडौँमा जे पनि छ, जुन भन्नुभयो युथ काउन्सिलदेखि लिएर युथको लागि युथ काउन्सिल छ, पढ्नको लागि युनिभर्सिटी छ, के अरे भन्छ नि हाम्रो यो विदेशमा गएर पढ्छौँ, हाम्रो विदेशसँग कम्पिटिसन गर्न सक्ने युनिभर्सिटीहरू छ, पिएचडी हुन्छ, मास्टर्स हुन्छ। त्यो चिज मुगुको मान्छेलाई भनेको त सपना जस्तै हो क्या, त्यो भनेको हस्पिटलदेखि त्यो बेसिक कुरामा हामी जुझिराख्नु परेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ डिसेन्ट्रलाइज हुनु पऱ्यो। त्यो सेन्ट्रलाइज जुन हरेक चिजमा शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर गभर्मेन्टदेखि लिएर जुन सेन्ट्रलाइज छ त्यो चाहिँ डिसेन्ट्रलाइजतिर जानु पऱ्यो।
हस्, धेरै धन्यवाद छ। नजिकै त्यहाँ भावनाजी हुनुहुन्छ। भावनाजी, तपाईँले अपाङ्गता भएका व्यक्ति र समुदायको प्रतिनिधित्व गर्दै आजको छलफलमा सहभागी हुँदै गर्दाखेरि यो आन्दोलन भयो, आन्दोलनपछि अब साँच्चीकै राम्रो हुन्छ भनेर हामी सबैको अपेक्षा त छ। अपाङ्गता भएका क्षेत्रका व्यक्तिहरूले अब युवाहरूले भनौँ के खालको यो कुरा अझै सम्बोधन हुन बाँकी छ र त्यसमा अपाङ्गता भएका व्यक्ति युवा छुट्नु हुँदैन भन्ने तपाईँलाई के लाग्छ? छोटकरीमा राखिदिन अनुरोध गर्दछु।
युवा भन्दै गर्दाखेरि युवाभित्र पनि अपाङ्गता भएका महिला हुन सक्छन्, त्यसमा पनि अपाङ्गताको पनि विभिन्न प्रकारहरू छन्। कोही दृष्टिविहीन हुनुहुन्छन् भने कोही बहिरा व्यक्तिहरू हुनुहुन्छन्। उहाँहरूको आवश्यकता र उहाँहरूको अवसरको कमीकै कारणले चाहिँ नि हामी एउटा समावेशी को कुरा गर्छौँ, तर समावेशिता चाहिँ नि हुन सकेको छैन। अब ग्रामीण भेगमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका व्यथाहरू, कथाहरू, समस्याहरू सुन्दाखेरि हामीलाई एकदमै मन छोएकै छ है। उहाँहरूलाई चाहिँ नि बिचराको पात्र मात्रै देखाइएको हुन्छ। उहाँहरूलाई कहिले चाहिँ हामी सम्मान अवसर दिने त भनेर हाम्रो अझैसम्म त्यो लिडरसिपको कुरा जुन हामी कल्पना गर्छौँ नि, त्यो हामी उहाँहरूलाई दिन सकेका छैनौँ। उहाँहरूलाई चाहिँ नि कहिले पोलिटिक्सको बारेमा होइन, शिक्षाको कुरादेखि लिएर रोजगारीको कुरादेखि लिएर उहाँहरू आफ्नो डेली एक्टिभिटिज नै गर्नु सक्नुहुन्न होइन। उहाँहरूलाई कसरी एउटा इन्करेज गरेर उहाँहरूलाई आफ्नो लिडरसिपमा तयार गर्ने कुरा चाहिँ नि हामीले अलिकति कल्पना गऱ्यौँ भने चाहिँ हाम्रो देशमा पनि होइन विकासको कुरा गर्दाखेरि उहाँहरूलाई अँगालेर उहाँहरूलाई पनि एउटा युथफुल मिनिङफुल पार्टिसिपेसनको कुरा गर्छौँ, अर्थपूर्ण सहभागिता। सबै समुदायका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उहाँहरूको कुराहरू राख्न दियौँ भने चाहिँ नि अलिकति हाम्रो केही हदसम्म प्रोग्रेस हुन्छ कि भन्ने जस्तो लाग्छ।
अब युवाको सहभागिताको कुरा गर्दाखेरि सैद्धान्तिक रूपमा त धेरै ठाउँमा लेखिएको छ, अपाङ्गता भएका युवाहरूको आफ्नै समस्या के छ, जो कुरा तपाईँ यहाँ आएर बताउन चाहनुहुन्छ र भविष्यमा यसमा सच्याउनुपर्छ भन्ने ठान्नुहुन्छ?
अपाङ्गता भएका व्यक्तिहरूमा पनि अटिजम भन्ने एउटा विभिन्न खालके अपाङ्गता हुन्छ। उहाँहरूको अलिकति एउटा सपोर्ट सिस्टम चाहिने हुन्छ। अब अपाङ्गताको कुरा गर्न बित्तिकै एक्सपेन्सेस चाहिँ नै बढी हुन्छ है, हजुरहरूको ट्राभल खर्चहरू हामी बेहोर्न सक्दैनौँ भन्ने डिफ्रेन्ट एक्सक्युजेसहरू चाहिँ नि हामीले देख्न सक्छौँ। अब हेमोफिलियाको छुट्टै उहाँहरूलाई अलिकति रेस्ट चाहिने, बेला बेलामा ब्रेक चाहिने हुनसक्छ। उहाँहरूको आवश्यकता नै बुझेका छैनौँ होइन। साइन ल्याङ्ग्वेज इन्टरप्रिटेसनको कुरादेखि लिएर अब हाम्रो भिडियोहरू बनाउँदाखेरि पनि क्याप्सन ठुलोदेखि लिएर सानो बनाउने कि उहाँहरूलाई कस्तो खाले टेक्स्टहरू चाहिन्छ भनेर त्यो हामीलाई थाहा नै छैन, डिसेबिलिटीको अन्डरस्ट्यान्डिङ नै छैन भने उहाँहरूलाई इन्क्लुड गर्ने र उहाँहरूको रिप्रेजेन्टेसनलाई सुनिश्चित गर्ने हामी त्यो कल्पना नै गर्न सक्दैनौँ। फर्स्टमा बेसिकल्ली हामीले गर्नुपर्ने चिज चाहिँ उहाँहरूको अन्डरस्ट्यान्डिङ, डिसेबिलिटी भनेको के हो। हरेक टिचिङ जसरी लोकसेवामा चाहिँ नि विभिन्न हिस्ट्रीदेखि लिएर डिफ्रेन्ट जिकेको कुराहरू लिएर हामीले पढ्छौँ भने डिसेबिलिटी पनि त्यहाँ इन्टिग्रेट गर्नुपर्छ होइन। हाम्रो स्कुलदेखि नै उहाँहरूलाई डिसेबल्ड पिपलहरू पनि हामी जस्तै एउटा नर्मलाइज पिपलहरू हुन् होइन, उहाँहरू पनि क्यापेबल हुनसक्छन्। हामीले उहाँहरूलाई एक्सेप्ट गर्नुपर्छ। एउटा एक्सेप्टेन्सको पनि कुरा आउँछ नि त, उहाँहरूलाई लिएर अगाडि बढाउनुपर्छ र उहाँहरूलाई चाहिँ एउटा पहिचान, छुट्टै पहिचान भन्दा नि एउटा सबल नागरिक हुन्, उहाँहरूले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भनेर चाहिँ नि हामीले उहाँहरूलाई एक्सेप्ट गर्नुपर्छ। आफ्नो सेल्फ रियलाइज गरेर चाहिँ नि हामी बढ्यौँ भने उहाँहरूलाई पक्कै पनि एउटा अवसर दिन सक्छौँ।
हस्, धेरै धन्यवाद छ। म तपाईँसँग फेरि आउनेछु। हामीसँग नीलहिरा समाजका कार्यक्रम संयोजक सिमरन शेरचनजी हुनुहुन्छ। सिमरनजी, तपाईँले समग्रमा यो सबै युवाको सहभागिताको कुरा गर्दै गर्दाखेरि अहिलेसम्म लेखिएका थिए तर त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन नभएको अथवा पर्याप्त रूपमा त्यसको सम्बोधन नगरिएको अवस्था एउटा हो। जेनजी आन्दोलनपछि अब यौनिक अल्पसङ्ख्यकको विषय अथवा यौनिक अल्पसङ्ख्यक युवाहरूको कुरा कसरी सम्बोधन गरिनुपर्छ, के के सवालहरू अगाडि बढाइनुपर्छ?
Thank you Nil sir. युवाको सहभागिता भन्ने बित्तिकै,
माइक अलिकति नजिक तानिदिनु भयो भने।
Thank you sir. अब हामीले चाहिँ युवाको सहभागिता भन्ने बित्तिकै उमेर समूहलाई मात्र होइन, त्यो उमेर समूहभित्रका पनि विविध पहिचान बोकेका व्यक्ति समूहहरू छ, त्यसको कुराहरू पनि उठान गर्नुपर्छ। जुन जेनजी आन्दोलनले अहिले भइरहेको संरचनागत व्यथितिको त्यो असमानता, ट्रान्सपेरेन्सी, इमान्दारिताको विषयमा सवालमा चाहिँ अवसर चुनौतीको विषयमा पनि आवाज उठाएर जुन पुरानो पुस्ताको सोचलाई बदल्न जुन कदम चाल्नुभयो, हाम्रो पनि लडाइँ भनेको नै त्यो हामीमाथि भएको पुराना पुस्ताका सोच, पुरानो लङ्घीय विचारधारा जुन छ त्यसलाई तोड्नु नै हाम्रो पनि मुख्य एजेन्डा थियो। त्यो नै हाम्रो जेनजीको आन्दोलनको र हाम्रो आन्दोलनको एउटा क्रान्तिको जोड हुनसक्छ होइन। सो अहिलेको अब यो जेनजी आन्दोलनपछि अब हामीले नयाँ नेपालको सपना देखेका छौँ। त्यो सपनामा हामी क्वेयर कम्युनिटीका युवाहरूले पनि त्यो सपना देखेका छौँ। यद्यपि अझै पनि हाम्रो समाज कस्तो छ भन्ने बित्तिकै यो बाइनरी सिस्टमभित्र समावेश हुँदाखेरि हामीले जुन स्थान पाउनुपर्ने हो त्यो अहिलेसम्म पाइरहेको छैन। अब कतिपय अवस्थामा हामीले जेनजी आन्दोलनकै क्रममा पनि यो समुदायमा लक्षित घृणास्पद अभिव्यक्तिहरू सुन्नमा पायौँ होइन, जुन चाहिँ जेनजी आन्दोलनको मुख्य विषय थिएन। यद्यपि त्यहाँ सेन्सिटिभ भन्दा पनि सेन्सेसनल कुराहरू चाहिँ बढी उठान गरियो समूहसँग लक्षित, जसले चाहिँ हामीलाई चाहिँ आघात पुर्याएको छ। तसर्थ चाहिँ अबको यो आन्दोलनले हामीले एउटा साँच्चीकै न्याय खोजिरहँदाखेरि चाहिँ समुदायको पनि न्याय को मर्मलाई पनि भावनालाई पनि हामीले विचार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँ उठान गर्न चाहन्छु। किनकि आन्दोलनको क्रममा हामीले एउटा पार्टीले अर्को पार्टीलाई होस् अथवा एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ आरोप प्रत्यारोप लगाउँदाखेरि चाहिँ यो समूहलाई चाहिँ को मर्ममा आघात पुग्ने किसिमका सब तुच्छ शब्दहरू चाहिँ प्रयोग गरेको हामी प्लेकार्डहरू पनि भेट्यौँ होइन। अनि मिडियामा तपाईँले हेर्नुहुन्छ भने अझै पनि हामीले अब अहिलेको नयाँ पुस्ता भनेको डिजिटलमा अलिक बढी केन्द्रित भएको, नजिक भएको पुस्ता मान्छौँ। अनि तर त्यही डिजिटल प्लेटफर्ममा चाहिँ यो समूहलाई अझै पनि आजको दिनसम्म पनि डेरोगेटिभ वर्डहरू, बोलीहरू भइरहेको चाहिँ हामीले पाइरहेका छौँ होइन। यो चाहिँ अहिले डिजिटल वर्ल्डको कुरा गरेँ, तर अबको स्टिल हामीले चाहिँ सामाजिक स्वीकार्यता पाउन सकिरहेको अवस्था छैन। नयाँ पुस्ताको नयाँ सोच भन्छौँ, केही नयाँ पुस्ताहरूमा यो समूहलाई हेरिने दृष्टिकोण सकारात्मक भए तापनि अझै पनि नीतिगत रूपमा चाहिँ हामीलाई समावेश गराउन सकिरहेको अवस्था छैन। तसर्थ चाहिँ यो नीतिगत रूपमा चाहिँ रूपान्तरण हुन अझै पनि बाँकी छ। अनि नयाँ पुस्ताले जुन नयाँ सोच ल्याएको छ त्यो साँच्चीकै युवाको सहभागिताभित्र यो समूहलाई, यो समूहको प्रतिनिधित्वलाई सुनिश्चित गर्छ या गर्दैन भन्ने चाहिँ अहिले हाम्रो चाहिँ मुख्य प्रश्न यो जेनजी आन्दोलन।
तपाईँहरूलाई जेनजी आन्दोलन भइसकेपछि अब जेनजीको सहभागिताको कुरा त्यो सरकारदेखि त्यो राजनैतिक दल अथवा सङ्घ सङ्गठनसम्म आवाज उठिराखेको छ। त्यो आवाज जुन उठाइराखिएको छ त्यो आवाजभित्र यो यौनिक अल्पसङ्ख्यकको आवाज पनि हाम्रो पनि त्यहाँ उठिराखेको छ भन्ने लाग्छ कि अथवा यो जेनजी आन्दोलन पछि पनि युवाको सहभागिताको कुरा गर्दा फेरि यौनिक अल्पसङ्ख्यक पछाडि नै पर्ने त्यो डर पनि तपाईँहरूमा छ?
साँच्ची नै अब अहिलेको समय हाम्रो लागि अवसर पनि छ, किनकि नयाँ पुस्ताले नयाँ सोचको साथ समावेशी हुनुपर्छ भनेर अडान लिइरहँदाखेरि हाम्रो पनि समावेश गरिनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको मुख्य केन्द्र हुनसक्छ होइन। यद्यपि जुन मैले अघि नै भनिसकेँ तपाईँलाई, हाम्रो सामाजिक संरचना बाइनरी सिस्टमको त्यो माइन्डसेटले भरिएको हुँदाखेरि अझै पनि क्वेयर समुदायलाई चाहिँ जुन प्राथमिकताका साथ राखिनुपर्ने हो अथवा समावेश गराउनु पर्ने त्यो भइरहेको छैन, टोकनिजमको हिसाबमा भइरहेको छ, जुन चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मेरो विचार छ होइन। त्यस कारण चाहिँ अब यहाँ कसको मुद्दा बढी भन्दा पनि अब कसरी सहकार्य गरेर आवाजलाई चाहिँ बुलन्द गर्न सकिन्छ, सहकार्य र समन्वय कसरी बढाएर चाहिँ समावेशी समतामूलक समाज बनाउन सकिन्छ भन्ने नै अहिलेको ठुलो कुरा हुनसक्छ। यसमा नै गृह कार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ, तर जति हुनुपर्ने हो भइरहेको अवस्था छैन। हामी पनि सहभागिता थियौँ त्यो आन्दोलनमा, तर अब तपाईँले देखिनुभयो, तर त्यहाँ चाहिँ हामीलाई जति स्थान दिनुपर्ने त्यो दिइरहेको छैन।
हस्, धेरै धन्यवाद छ। हामीसँग युवा गैर सरकारी संस्था महासङ्घ नेपालका महासचिव रविन्द्र लामिछाने हुनुहुन्छ। यो युवाहरूको विभिन्न सङ्घ सङ्गठन छ, एउटा मात्रै होइन कि थुप्रै थुप्रै अब विषय क्षेत्र वर्ग अनुसार फरक फरक सङ्घ सङ्गठनहरू छन्। यो जेनजीको आन्दोलनले तपाईँ युवा सङ्घ संस्थाहरूलाई, सङ्गठनहरूलाई केही सन्देश दियो कि अब हामी पनि एउटा नयाँ ढङ्गबाट युवा सहभागिताको लागि, सशक्तिकरणको लागि आवाज उठाउनुपर्छ भन्ने बारेमा?
युवाहरूलाई युनाइट गर्नुपर्छ, एकीकृत गरेर अगाडि बढ्नुपर्छ भन्ने नै युवा गैर सरकारी संस्था महासङ्घ नेपालको खास मुख्य उद्देश्य नै हो। हामीले युवासँग काम गर्ने सङ्घ संस्थाहरूलाई एक ठाउँमा ल्याउने र उहाँहरूलाई कसरी हुन्छ क्यापेसिटी डेभलप गर्ने कुराहरूमा हामीले जोड दिँदै आइरहेको छौँ। अहिले अघि पनि कुरा आइरहेको थियो, जीवन उपयोगी सिपका कुराहरू छ, क्षमता अभिवृद्धि गर्ने कुराहरू छ, युवाहरूसँग आइडिया छ, युवाहरूसँग सोच छ, त्यो भिजनलाई हामीले कसरी एक ठाउँमा ल्याउन सक्छौँ र उहाँहरूलाई विशेष गरी नेपाल रूपान्तरण गर्ने कुराहरूमा अगाडि ल्याउन सकिन्छ भन्ने कुरामा यसले हामीलाई झकझकाएको पनि छ। र हामीहरू अझ युवामा काम गर्ने संस्थाहरूलाई चाहिँ अझ बढी इन्टिग्रेट गर्ने कुराहरू, मूलधारका सवालहरू के हुन्, त्यो सवाललाई चाहिँ कसरी बलियो बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा हामी एक किसिमले आफ्नो तर्फबाट गृह कार्य गर्दै पनि छौँ र यसमा समावेश भएर अगाडि गइरहेका पनि छौँ। तर पनि युवाहरू भनिसकेपछि हामीले दुई तिनवटा कुरालाई अझ हेर्न जरुरी छ। युवासँग नलेज छ कि छैन? युवासँग अवश्य पनि नलेज छ। त्यो नलेज भएको कारणले गर्दा युवाहरूले धेरै किसिमका आइडियाहरू डेभलप गरिरहेको छ, इनोभेटिभ आइडियाहरू ल्याइरहेको छ, त्यसलाई बेची पनि रहेको छ इन्टरनेसनल मार्केटहरूमा। नेपालमा पनि धेरै व्यक्तिहरूले स्टार्टअपहरू डेभलप गरिरहेको छ, आफै स्वरोजगार बन्ने कुराहरूमा अगाडि भइरहेको छ। भने एक किसिमले हेर्दा युवाहरूसँग नलेज छ कि छैन भन्ने कुरामा अवश्य पनि युवासँग ज्ञान छ, सिप छ, नलेजको कुराहरू छ। अब युवाहरूले पसिना बगाउन सक्छ कि सक्दैन, युवाले परिश्रम गर्न सक्छ कि सक्दैन भन्ने अर्को कुरालाई हेर्ने हो भने युवाहरूले पसिना बगाउन सक्छ। देशको ठुलो अर्थतन्त्र धानेकै युवाहरूले हो। कुनै न कुनै रूपमा युवाले गरेको परिश्रमबाट हाम्रो राज्य चलिरहेको छ भनेपछि युवाले काम गरिरहेको छ, युवाले चाहिँ बाटो बनाइरहेको छ, युवा चाहिँ हरेक क्षेत्रमा अगाडि बढिरहेको छ। त्यो कारणले गर्दा युवासँग परिश्रम गर्ने, पसिना बगाउने क्षमता पनि छ भनेपछि दुइटै आइडियल कुराहरूमा चाहिँ युवा चाहिँ पर्फेक्ट छ। भनेपछि नेपालमा नेपालको परिवर्तनको लागि युवाहरू हरेक क्षेत्रमा फिट हुनसक्छ भन्ने कुराको सन्देश हामीले दिन खोजिरहेको छौँ र ल्याउनु पनि पर्छ। अहिले विशेष गरी हामीले हेर्ने हो भने रोजगारीको अभावको कुराहरू सबभन्दा बढी चुनौतीको रूपमा देखिन्छ। मान्छेसँग आइडिया छ, केही गरौँ भनेर गर्न खोज्छ, तर सरकारले सपोर्ट गर्न खोजिरहेको छैन। स्टार्टअप बिजनेस गर्नलाई पनि केही स्पेस दिइरहेको छैन अथवा केही सब्सिडाइजहरू गर्न सकिरहेको छैन। हामीले सिम्पली कस्तो किसिमको शिक्षाको कुरा गरिरहेको छौँ भने मैले पढेको एजुकेसनबाट मैले शिक्षा राम्रो पाएँ भने त्योबाट मैले रोजगार राम्रो पाउनु हुन सक्नु पऱ्यो। आइदर म व्यावसायिक बन्नु पऱ्यो कि म उद्यमी बन्न सक्नु पऱ्यो कि मैले चाहिँ नि प्रविधियुक्त कुनै न कुनै काममा जोडिन सक्नु पऱ्यो। भने यो लगानी मैत्री वातावरण गर्ने कुराहरू अथवा युवाहरूलाई बटुलेर अगाडि लान सक्ने कुराहरूमा सरकारले ध्यान दिनु जरुरी छ भन्ने लाग्छ। त्यसै गरी युवालाई प्रबन्धन गर्ने किसिमका लोनका कुराहरू छ, ट्याक्सेसका कुराहरू छ, अझ पनि हामीले स्टार्टअप बिजनेसका कुराहरू छ। कति व्यक्तिहरूसँग नयाँ नयाँ आइडियाहरू छ नि त। अहिले यहाँ धेरै IT पढेको विद्यार्थीहरूले चाहिँ नि आफूले डेभलप गरेका एप्लिकेसनहरू अन्तर्राष्ट्रिय बजारमा बेच्नु भएको छ। हामीसँग त्यस्ता धेरै उदाहरणहरू छन्। उहाँहरूले कहीँ पनि केही जोडिनु भएको छैन, तर पनि त्यो आफूले बनाएको डेभलप गरेको स्किललाई चाहिँ उहाँहरूले अन्तर्राष्ट्रिय बजारमा ल्याउनु भएको छ।
जस्तो अहिले यो आन्दोलनपछि अब युवाहरूले सिप क्षमता हुने तर सहयोग नपाउने स्थितिको अन्त्य हुन्छ अबका दिनहरूमा।
अब हुनुपर्छ, किनभने अहिले त जेनजी मुभमेन्टबाट जुन नयाँ सरकार डेभलप भएको छ, त्यो सरकारले त अझ युवाहरूलाई कसरी अझ हामीले सोच्नुपर्छ भन्ने कुराहरूलाई हेर्नुपर्छ। र पहिलो कुरा के हो भने शिक्षा र स्वास्थ्य, त्यसै गरी चाहिँ नि नयाँ सोचलाई चाहिँ हामीले कसरी विकास गर्न सक्छौँ, त्यो कुरामा चाहिँ हामीले कसरी लगानी डेभलप गर्न सक्छौँ भन्ने कुरामा सरकार अगाडि बढ्नुपर्छ। यसले के गर्छ भने एउटा व्यक्ति शिक्षित हुनु भनेको उसले कुनै न कुनै व्यवसाय गर्नतर्फ अथवा रोजगार पाउनतर्फ ऊ अग्रसर हुनु हो, ऊ सेल्फ डिफेन्स भएर अगाडि बढ्न सक्छ। दोस्रो कुरा, ऊ यदि त्यसमा राज्यले लगानी गर्नु भनेको चाहिँ नि राज्यको एकतर्फ कुनै न कुनै रिसोर्स त त्यो क्षेत्रमा लाग्यो, तर त्यो व्यक्ति स्वस्फूर्त रूपमा कुनै न कुनै व्यवसायमा जोडिनु भनेको त त्यसले भोलि गएर राज्यलाई कर तिर्ने हो नि त। राज्यको त फेरि त्यो कर डेभलप हुने, डेभलप त के अरे गभर्मेन्ट फङ्सनिङ हुने बाटो मात्र त्यो अगाडि बढ्न सक्छ नि त। त्यो कारणले गर्दा राज्यले सोच्नुपर्ने, सरकारले हेर्नुपर्ने कुरा के पनि हो भने युवाहरूलाई चाहिँ नि कसरी हामीले लगानी मैत्री वातावरणमा ल्याउन सक्छौँ, उहाँहरूको शिक्षालाई, उहाँहरूको चाहिँ रोजगारीका क्षेत्रहरूलाई चाहिँ नि नवप्रवर्धन सिपहरूलाई, विज्ञान प्रविधिमा लगानी गर्ने कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हामीले खास जोड दिन सक्छौँ। र यसको साथसाथै डिजिटल साक्षरताका कुराहरू छन्, डिजिटल पहुँचको कुराहरू छ। अहिले डिजिटलाइज सिस्टमबाट चाहिँ हामीले धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ। त्यसको चाहिँ भरपुर रूपमा उपयोग हुनु जरुरी छ। युवाहरूले त्यसमा चाहिँ आफ्नो लगानी, त्यसमा चाहिँ आफ्नो इन्भल्भमेन्ट देखाउन सक्यो भने त्यसले धेरैभन्दा धेरै परिवर्तनहरू ल्याउन सक्छ। अहिले विदेशमा हामी गयो भने तपाईँको ट्राफिक पुलिस बाटोमा हुँदैन, किनभने उहाँले एउटा डिजिटल प्रणालीको विकास गर्नुभएको छ। त्यो भनेको अब ट्राफिक लाइट सिस्टमहरू सबै टेक्नोलोजीबाट उहाँले गराउनु भएको छ। हामीले चाहिँ हजारौँको सङ्ख्यामा प्रहरी बाटोमा परिचालन गरिरहेको छौँ त्यो गाडी नियन्त्रण गर्नको लागि। हामीले त्यस्तो प्रविधि युज गऱ्यौँ भने त्यो पैसा त हामीले अरू ठाउँमा प्रयोग गर्न सक्छौँ नि त। यस्ता कुरामा ध्यान दिनु जरुरी छ।
हस्, धेरै धेरै धन्यवाद छ। म तपाईँसँग फेरि पनि पछाडि फर्केर आउनेछु। नेपाल युवा संस्था सञ्जाल आयोनका महासचिव ललित ओझा हुनुहुन्छ। अबको युवाको सवाल हिजोको अस्तिको जस्तै हो कि अथवा फेरि हो जस्तो लाग्छ? र युवाहरू अथवा युवा सङ्घ सङ्गठनको बिचमा जुन एक प्रकारको प्रतिस्पर्धा जस्तो आफ्नो आफ्नो ढङ्गबाट चलिराख्ने र सबै युवा जेनजी आन्दोलनपछि पनि प्रधानमन्त्री अथवा राष्ट्रपतिसँग भेट गर्दाखेरि को जाने भन्ने बारेमा अहिले पनि थुप्रै बहस र एक खालको विवाद जस्तो पनि देखिन्छ। यो जेनजी आन्दोलनपछि युवाको एउटा उनीहरूको बहसको विषय अथवा युवाको सवाल के हो र भविष्यमा यो युवाको क्षेत्रमा क्रियाशील सङ्घ सङ्गठनको लागि कुनै सन्देश छ कि छैन यो जेनजी आन्दोलनपछि, छोटकरीमा राख्न अनुरोध गर्दछु।
प्रश्नका लागि धन्यवाद। सर्वप्रथम त भदौको 23 र 24 गते जुन आन्दोलन भयो, आन्दोलनबाट शहीद शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र परिवारजनमा भावपूर्ण संवेदना प्रकट गर्दछु। जसरी जेनजी मुभमेन्ट 23 र 24 गते जेनजी मुभमेन्ट भइसकेपछि उहाँहरूले सरकारको जुन नेतृत्व लिनका लागि आफूहरूले मरिहत्ते गर्नुभयो, मरिहत्ते भन्दा पनि उहाँहरूको अधिकार थियो, उहाँहरूले मुभमेन्ट गर्नुभयो, मुभमेन्टपछि उहाँहरूको नै राइट थियो कि सरकार गभर्मेन्ट उहाँहरूले नै चलाउने हो। हामीले पनि हाम्रो संस्थाको तर्फबाट जस्तै नेपाल युवा संस्था सञ्जालले आयोनले चाहिँ घाइतेहरूलाई खाना पनि खुवाइरहेको थियो, सिभिल हस्पिटलमा हामीले पनि खाना खुवाइरहेको थियौँ। र त्यसपछि जसरी राष्ट्रपतिले आह्वान गर्नुभयो सरकारलाई, आह्वान जेनजीहरूलाई आह्वान गरिसकेपछि सरकारको नेतृत्व जसरी जेनजीहरूले लिनुपर्ने थियो त्यसरी उहाँहरू चुक्नुभयो। उहाँ चुक्नु कसरी भयो भन्दाखेरि मुभमेन्ट त उहाँहरूले गर्नुभयो तर बिना उद्देश्य, उद्देश्य एउटा थियो करप्टेड थियो, जुन लिडरहरू करप्टेड भयो, देशमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचारका विरुद्ध यो मुभमेन्ट हो भनेर जसरी उहाँहरूले चाहिँ यो सुरु गर्नुभएको थियो। 23 र 24 गते त्यो ठिक थियो, 23 गते ठिक थियो, 24 गतेको 1 बजेपछि त्यो ठिक थिएन। हामी पनि त्यो कुरामा त सहमत छौँ त, उहाँहरूको मुभमेन्टमा सहमत छौँ, उहाँहरूको मुभमेन्टमा साथ दिएका छौँ हामीले। तर मुभमेन्टमा साथ दिइसकेपछि राष्ट्रपति कार्यालयमा राष्ट्रपतिले आह्वान गरिसकेपछि वार्ताका लागि बोलाइसकेपछि त्यो लिड त उहाँहरूले गर्नु पर्थ्यो नि त, सरकारको उहाँहरू चुक्नुभयो। अब जसरी स्टेप बाई स्टेप उहाँहरू चुकिसक्नुभयो, त्यहाँनिर चाहिँ उहाँहरूको एजेन्डा एकातिर भयो, गभर्मेन्ट अर्कातिर गयो। यसरी यो चुकिसकेपछि उहाँहरूको जुन निश्चित अब जस्तै उहाँहरूले गभर्मेन्ट बनाउनु भयो, गभर्मेन्ट बनाइसकेपछि को स्थिति हामी हेरौँ, भदौको 27-28 गते गभर्मेन्ट भइसकेपछि आजका डेटसम्म हेरौँ कि साँच्चै जेनजीहरूको मुभमेन्टहरूले सार्थकता पाएको छ त? छैन नि। त्यो तपाईँ हामीले पनि महसुस गर्न सक्छौँ। यसमा मुभमेन्टले त्यो सार्थकता पाएको पनि छैन। रियल्ली जेनजीहरूले जसरी त्यो सरकारको नेतृत्व गर्नुपर्थ्यो, जसरी सरकारमा उहाँहरूले सहभागी हुनुपर्थ्यो, त्यो सहभागिता नभएकै कारणले उहाँहरूको एजेन्डा चुकिरहेछ आज। र अर्को कुरा तपाईँहरूको बिचमा एउटा प्रश्न थियो, विभिन्न सङ्घ संस्थाहरूबिच प्रतिस्पर्धा भन्नुहुन्थ्यो, त्यो प्रतिस्पर्धा होइन, हाम्रो प्रतिस्पर्धा छैन, स्वच्छ प्रतिस्पर्धा छैन।
स्वस्थ भन्नुपर्छ होला।
हाम्रो यस्तो छ, सबैको आफ्नो कार्य उद्देश्यहरू हुन्छ, आफूले आफ्नो उद्देश्यमा सबैले आफ्नो आफ्नो कार्यहरू गर्छ, त्यसमा विभिन्न सङ्घ संस्थाहरूबिच प्रतिस्पर्धा चाहिँ छैन। योहरूलाई मैले अवगत पनि गराएँ।
जस्तो तपाईँहरू भोलिको दिनमा अब राष्ट्रिय सभाको निर्वाचन आह्वान गरिएको छ, यद्यपि अहिलेको संविधान संशोधन नगरी त्यसलाई 35बाट 25 त्यो उमेर समूहमा त्यो मापदण्ड झार्न नसकिएला, तर कम्तीमा सबै युवा सङ्घ सङ्गठनहरू एक ठाउँमा उभिएर यसरी जानुपर्छ भन्ने खालको त्यो दबाब दिएर कहीँ फोटो भिडियो राखिएको त कहीँ पनि देखिँदैन।
होइन,
यसो हुँदाखेरि युवाको सवाल पछाडि पर्ने डर कतिको हुन्छ?
यस्तो छ, त्यसमा युवाको सवाल पछाडि पर्दैन। यो देशको संविधान सबैले मान्नुपर्छ, संविधान सबैको बलिदानीबाट संविधान आएको छ, उहाँहरूले बुझिदिनुपर्छ यो कुराहरू। अहिले मात्र होइन, 62-63 मान्छेको बलिदान गएको छ, त्यसपछि विभिन्न घटनाक्रमहरू भएको छ, 2072मा संविधान जारी भएको छ, त्यो संविधान जारी हुँदै गर्दा कतिजना शहीद भएको छन् त्यसको पनि क्यालकुलेट होला नि त। यो 23 र 24 गतेको मात्रै क्यालकुलेट हुँदैन क्या। त्यति बेला जति बेला 62 63 त्योभन्दा अगाडि मर्ने पनि जेनजी नै थियो त, होइन त? उमेर समूह त एउटै हो नि। यसलाई त्यो नजरले मात्रै नहेरौँ कि अहिलेको मुभमेन्टमा अहिले मात्रै शहीद भयो, अहिले मात्रै सारा कुराहरू बर्बाद भयो भन्ने हिसाबले पनि नहेरौँ। एउटा अनुशासित ढङ्गले यसलाई चाहिँ जान्नुपर्छ।
यो अहिले अघि तपाईँले जुन यो जेनजीको आन्दोलन जुन छैन, जेनजीको आन्दोलन जुन ढङ्गबाट अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न सकेन भन्नुभयो।
होइन, जेनजीले संविधान मान्दैनौँ भनेको छैन फेरि, हो यस
अहिले जति भयो, जुन आन्दोलन भयो, यसको सकारात्मक सन्देश र पक्ष चाहिँ के देख्नुहुन्छ तपाईँ?
यस्तो छ।
भविष्यमा के के कुरा चाहिँ परिवर्तन हुन सक्छ यो आन्दोलनका कारण?
होइन, मैले थोरै तपाईँको अघिकै कुराबाट जोडेँ, जो 35बाट 25 संशोधन गर्नुपर्ने कुरा छ त्यसमा चाहिँ के भन्छ, यो देशको यो समाजको आधार स्तम्भ, विकासको आधार स्तम्भ भनेको राजनीतिक दल बाहेक अरू हुन सक्दैन मेरो विचारमा एउटा युवाको। किनभने जब राजनीतिक दलमा चाहिँ युवाहरूलाई सहभागिता गराइन्छ, युवाहरूलाई जब टिकट दिन्छ तब पो युवा त्यहाँ सहभागिता हुन्छ नि, त्यो पनि युवा हो त। अनि राजनीति गर्ने बित्तिकै युवा होइन, स्वतन्त्र मात्रै युवा हो भन्ने जुन भाष्य अहिले तयार हुँदैछ त्यो पनि गलत हो नि त, होइन र? अबको सन्देश जसरी जेनजी आन्दोलनपछि प्रत्येक जति पनि भ्रष्टाचारहरू चाहिँ बाहिर आए, जति पनि भ्रष्टाचारीहरूका चाहिँ नामहरू बाहिर निकाल्दै एक्सपोज गरिँदैछ, यो एकदम राम्रो पक्ष हो। किन भन्दाखेरि चाहिँ जसै एकजना मान्छेको नाम निकाल्ने बित्तिकै अर्को चोर डराउँछ, सचेत हुन्छ। अब यसपछि जति पनि यो आँकडा छ भ्रष्टाचारको, यो घट्छ।
नीतिगत र व्यावहारिक रूपमा केही परिवर्तन हुन्छ भविष्यमा युवाको लागि, युवाको क्षेत्रमा?
यस्तो छ, नीतिगत रूपमा त हामी कहिले पनि चुकेनौँ, नीतिगत रूपमा ठिक छ क्या यो, नीतिगत रूपमा ठिक छ, तर यो व्यवहारिक रूपमा मात्रै गाह्रो हो।
धेरै राम्रो लेखियो।
यो चिजहरू चाहिँ व्यवहारिक रूपमा चाहिँ लागू गर्न निकै गाह्रो, किनभने राज्यलाई तीन तहमा बाँडिसकेपछि, विभाजन गरिसकेपछि, सङ्घ स्थानीय र प्रदेशमा विभाजन गरिसकेपछि चाहिँ हाम्रो जति पनि नीतिगत रूपमा तल अहिले पोलिसी मेकिङका कुराहरू स्थानीय तहमा भएका छन्, नभएका होइनन्, तर चाहिँ पोलिसी मेकिङमा चाहिँ को मान्छे सहभागिता छ, त्यहाँ रियल युवा सहभागिता छ कि छैन, त्यहाँ आफ्नो आफन्तलाई सहभागिता गरिआएको छ कि पहुँचवालालाई सहभागिता गराइएको छ कि, हो यो चिजमा डिस्क्रिमिनेसन छ त्यहाँ। त्यो यो अब यस्तो हुनसक्छ।
अब चाहिँ हट्छ।
अब कस्तो हुन्छ, यो मुभमेन्टले एउटा दिएको चिज जुन झकझकाउने भन्नुभयो नि पछिको कुराहरूलाई अब चाहिँ केही हदसम्म कम हुन्छ, घट्छ चाहिँ म भन्न सक्दैन अहिले चाहिँ।
हस्, धेरै धन्यवाद छ। म तपाईँसँग फेरि पनि आउनेछु।
हस्, thank you.
हामीसँग राष्ट्रिय युवा परिषदका बोर्ड सदस्य र उहाँले यो स्वास्थ्य कर्मीहरूको छुट्टै एउटा सञ्जालको पनि नेतृत्व गर्नुहुन्छ, आयुषा कँडेलजीलाई।
नमस्ते, मेरो नाम चाहिँ आयुषा कणेल, मेरो घर चाहिँ रूपन्देही तिलोत्तमा। म चाहिँ कानुन उसले विश्लेषण गर्दाखेरि चाहिँ अनि म चाहिँ राष्ट्रिय युवा परिषदको परिषद सदस्य।
के छ अहिलेको यो जेनजी आन्दोलनपछि अबको बहस, अबको सवाल र भविष्यमा के कुरा चाहिँ सुधार हुन्छ जस्तो तपाईँलाई लागिरहेको छ? छोटकरीमा सुनौँ।
जेनजी आन्दोलनपछिको अबको बहस र भविष्यका सुधार भन्दा पनि अहिले जो आन्दोलनमा उत्रेको कतिपय साथीहरूलाई चाहिँ राष्ट्रिय युवा परिषद भनेको सरकारी निकाय हो भन्ने पनि ज्ञान रहेनछ क्या। त्यो मैले देख्दाखेरि त्यो साथीहरूले कति ठाउँमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामाजिक सञ्जालको भिक्टिम मलाई पनि बनाउनु भयो कि राष्ट्रिय युवा परिषद त नेपाल सरकारको एउटा निकाय हो नि त, तर त्यहाँ राष्ट्रिय युवा परिषदको एउटा उस देख्ने बित्तिकै यो चाहिँ यो पार्टीको झोले रहेछ भनेर युवा परिषद भनेको कुनै एउटा पार्टीको भातृ सङ्गठन हो भन्ने भाष्य निर्माण भएको रहेछ। यो जेनजी मुभमेन्टमा आएका साथीहरूलाई चाहिँ पहिला चाहिँ राष्ट्रिय युवा परिषद नेपाल सरकारको 2072 सालमा मन्त्री परिषदबाट विस्तार भएको एउटा भाग हो भनेर बुझ्नु जरुरी छ होइन। अनि यो जेनजी मुभमेन्टपछि अब के परिवर्तन होला भन्दा पनि म धेरै पछि हिजो सिंहदरबार गएको थिएँ। जाँदाखेरि पहिलाको जुन एउटा सिंहदरबारको काम गर्ने शैली र अहिलेको सुनसान प्रक्रिया देख्दाखेरि म आफै पनि निराश राखेर फर्केको थिएँ। म दुई चारजना कर्मचारीहरूसँग पनि कुरा गरेँ, के काम गर्ने कसरी सुरु गर्ने भन्ने कुरा नै हामी अनमोलमा छौँ भन्नुभयो क्या। अब त्यसो भएपछि यो वास्तविक जेनजीका उस संयोजकहरू कसलाई मान्ने र अब यो कसरी जान्ने भन्ने कुरामा भन्दा पनि पहिला चाहिँ राष्ट्रिय युवा परिषद सरकारी निकाय हो र समग्र एउटा पार्टीको होइन, यो समग्र युवाहरूको परिषद हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
युवा परिषदले चाहिँ केही कुरामा सच्याएर अगाडि बढ्नुपर्छ कि पर्दैन?
युवा परिषदहरूले पनि सच्याएर अगाडि बढ्नुपर्छ।
के के सच्याउनु?
कस्तो छ भन्दाखेरि राष्ट्रिय युवा परिषद एउटा 2072 सालमा एउटा 16 के अरे अहिले त युवा नीति संशोधन हुँदाखेरि 18-35 भनेर आयो होइन। विभिन्न क्षेत्रका युवाहरू अनि पिछडिएको युवाको क्षेत्रमा काम गरेको धेरै छन् त यसमा नियुक्ति खाने उसहरू त, तर यहाँ चाहिँ अलिकति कता कता चाहिँ राजनीतिकरण भएको हो कि जस्तो फिल पनि हुन्छ होइन। अनि त्यसले चाहिँ अनि अर्को कुरा चाहिँ राष्ट्रिय युवा परिषद भन्दिनँ तर बजेटको कुराहरूमा पनि हामी युथ भिजन 2025 को कुरा गर्दै गर्दा हामी 2025 को अन्त्यमा छौँ, अब हामी 2035 युथ भिजन बनाउनु छ, तर हामी 2025 को मिसन कति पुरा गर्न सक्यौँ कि जबकि हाम्रो यो अहिलेको मन्त्रीज्यूभन्दा दुई स्टेप अगाडिको मन्त्रीज्यूबाटै हाम्रो सशर्त अनुदानको बजेटहरू काटिँदै थियो भने हामी युथ भिजन 2025 त हामी सफल गर्न सकेनौँ नि त, सशर्त अनुदानकै बजेट काटिदिइसकेपछि। त्यही भएर राष्ट्रिय युवा परिषदलाई अगाडि बढाउनलाई त हामीलाई त्यतिको युवाको क्षेत्रमा काम गर्ने बजेट पनि त जरुरी छ नि।
हामीसँग राष्ट्रिय युवा परिषदका बोर्ड सदस्य विनोद शाही, जो आफै पनि एउटा युवाको क्षेत्रमा सशक्त रूपमा लागिराख्नु भएको छ। अब यो युवाको यो जुन भिजन 35सम्म पुर्याउने भन्ने कुरा पनि आयो र आन्दोलन पनि भयो। बोर्ड सदस्यको रूपमा रहँदै गर्दाखेरि राष्ट्रिय युवा परिषदले जसरी काम गर्न पर्थ्यो त्यो गर्न सक्दैन भन्ने अहिलेसम्मको बुझाइ, नेतृत्वमा पुगिराखेको व्यक्ति र त्यहीँभित्रको तालमेल मिलेन भने गाह्रो भइराखेको भन्ने पनि हामी सुनिराखेका हुन्छौँ। के कुरा चाहिँ सच्याउन आवश्यक छ र भविष्यमा साँच्चीकै युवाकै लागि युवा परिषदले काम गर्न सक्छ?
धन्यवाद। यहाँले प्रश्न उठाउनु भएको कुरा समय सान्दर्भिक छ, यो जायज नै हो। मुख्य कुरा राष्ट्रिय युवा परिषद जुन सरकारी निकायबाट युवाहरूको, सम्पूर्ण युवाहरूको एउटा छाता सङ्गठनको रूपमा सरकारी निकायको प्रतिनिधिमूलक संस्था हो। यो संस्थाको समस्याको हिसाब चाहिँ त्यति धेरै बाहिर चाहिँ आएको छैन, तर मुख्य समन्वयकारीमा सबैभन्दा चाहिँ युथ काउन्सिल अलिकति चुकेको हो कि भन्ने कुरा हामीलाई पनि लाग्छ। मुख्य कुरा नेसनल युथ काउन्सिल भनेको आफैमा सबै कुरा हुनुपर्छ भन्ने कुरा होइन। नेचुरल रिसोर्सेसको कुरा, सरकारले उपलब्ध गराउने बजेटको कुरा, यी देखाएर मात्रै राष्ट्रिय युवा परिषद अगाडि बढ्न सक्दैन भन्ने कुरा मेरो बुझाइ हो। मुख्य कुरा युवाका सवाल राख्ने निजी तथा सरकारी तहका विभिन्न संस्थालाई समन्वय गरेर एउटा समन्वयकारी भूमिका राखेर अगाडि बढियो भने यी सवालहरू सहज ढङ्गबाट चाहिँ अगाडि बढ्छन् जस्तो मलाई लाग्छ। अहिले पनि राष्ट्रिय युवा परिषदलाई युवाहरूको सबै युवाहरूको चाहिँ एउटा चाहिँ अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्दै गर्दा हाम्रो संरचनागत रूपमा पनि मन्त्रालय अन्य मन्त्रालयका सचिवज्यूहरूलाई पनि संरचनामा चाहिँ सहभागिता एउटा सदस्यको रूपमा राख्ने प्रावधान छ। यो कुरा मुख्य किन हो भन्दाखेरि युवा आज क्रस कटिङ इस्यु भएको हुनाले नेपालका जुनसुकै मन्त्रालयमा पनि युवाहरूको एउटा मुद्दा सबै मन्त्रालयमा ठोकिने हुँदा, सबै ठाउँबाट चाहिँ एउटा सम्बोधन गर्न सकिने हुँदा एउटा समन्वयको लागि चाहिँ राखिएको हो भन्ने कुरा हामीलाई लागेको छ। तर यसमा युवा मन्त्रालय पनि ठ्याक्कै राम्रोसँग काम नगरिरहेको अवस्था हो। सँगसँगै युथ काउन्सिलले पनि जति एउटा स्ट्रक्चर भइसकेपछि फङ्सन गर्नुपर्ने हो, त्यो फङ्सन भइरहेको छैन भन्ने कुरा यो व्यापक रूपमा उठेको हो।
अब त्यसो भए जेनजी आन्दोलनपछिको सन्देश अथवा सकारात्मक प्रभाव चाहिँ के छ?
यसमा सकारात्मक प्रभावको कुरा त बिस्तारै पर्दै जाला। अहिलेसम्मको हिसाबमा चाहिँ जेनजी आन्दोलन ठिक थियो कि थिएन भन्ने कुरा पनि बहस चलिरहेको जस्तो मलाई लाग्छ। मेरो विचार भन्नुहुन्छ भने जेनजी आन्दोलन ठिक थियो कि थिएन भन्ने सवालको यो कुरा उठाउँदै गर्दाखेरि जो मान्छे राज्यको जिम्मेवारी पदमा बसिसकेका छन्, जो मन्त्री भइसकेका छन्, जो राजदूत भइसकेका छन् अथवा त्यो पदाधिकारीहरूलाई जेनजी आन्दोलन ठिक थियो कि ठिक थिएन भन्ने चाहिँ सवाल प्रश्न उठाउन उनीहरूको एउटा तागतले नैतिक अधिकारको रूपमा चाहिँ छैन। किन भन्दाखेरि त्यसमा पहिला उहाँहरूले आत्मआलोचना गर्नु हुने हो भने मात्रै यो कुराको उहाँहरूको अधिकार रहन्छ, नैतिक रूपमा चाहिँ एउटा तागत रहन्छ भन्ने कुरा मेरो बुझाइ हो। त्यस्तै ठ्याक्कै अहिले एउटा न्यारेटिभ पनि बनिरहेको छ। दलीय रूपमा कुरा उठाउँदै गर्दाखेरि नेपालमा अहिले निर्दलीय व्यवस्थाको के विकल्प हुन सक्ला र यो सिचुएसन त कुनै पनि मुलुकमा निर्दलीय व्यवस्थाको परिकल्पना गरिएको छैन नि त। त्यस्तै जेनजी आन्दोलनलाई चाहिँ ठिक थियो कि थिएन भन्ने प्रश्न उठाउँदै गर्दाखेरि नेपालका राजनीतिक दलहरू पनि ठिक छन् कि छैनन् भन्ने कुराको चाहिँ भन्ने अधिकार ती व्यक्तिहरूलाई छैन जो व्यक्तिहरू यस प्रक्रियामा सामेल छैनन्। आज दलीय व्यवस्थामा एउटा दल चाहिँ शुद्धिकरण हुन आवश्यक पक्क नै हो, निसन्देह रूपमा दल शुद्धिकरण हुनुपर्छ र युवालाई अर्थपूर्ण सहभागिता गराएर दलमा चाहिँ स्पेस दिने, युवालाई चाहिँ अर्थपूर्ण प्रतिनिधित्व गराउने, सहभागिता गराउने भन्ने सवालका विषयवस्तु अगाडि बढाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। नेपालमा सहभागिताको हिसाबले कुरा गर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण सवाल भनेको युवाको सहभागिता हो। चाहे त्यो नीतिगत रूपमा सहभागिताको कुरा होला, चाहे त्यो सामाजिक रूपमा सहभागिताको कुरा होला, चाहे त्यो आम युवाहरू अथवा नेपालमा बस्दै गरेका युवाहरू अथवा विदेशमा बसिराख्नु भएको युवाहरूको कुरा, उहाँहरूले निर्वाचनमा मतदातामा चाहिँ मतदानको रूपमा चाहिँ सहभागिता गराउने सवालको पक्षमा जुन सरकारले अगाडि बढाइराखेको पनि छ, यो कुरालाई स्वाभाविक रूपमा सरकारले एउटा चाहिँ पोलिसी बनाएर अगाडि बढ्नुपर्छ र सहभागितामा चाहिँ युवाको अधिकार, मताधिकार चाहिँ वञ्चित गराइनु हुँदैन। चाहे त्यो प्रवासी गैर आवासीय युवाहरूको कुरा होला अथवा अन्य युवाहरूको कुरा होला, सामेल गराइनुपर्छ र यसरीकन सहभागिता जस्तो महत्त्वपूर्ण कुरा नेपालमा संस्थागत रूपमा चाहिँ अझ झन् दृढ रूपमा अगाडि बढेर चाहिँ कार्यान्वयन तहसम्मै अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
हस्, धेरै धन्यवाद छ। र एक चरणको यो छलफल अगाडि बढ्दै गर्दाखेरि म फेरि अब दोस्रो चरणमा प्रवेश गर्छु। हामीसँग भावना माझी हुनुहुन्छ। तपाईँले यहाँ जति पनि उहाँहरूलाई देख्नुभयो, भेट्नुभयो, यो उहाँ विभिन्न युवासँग सम्बन्धित सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ। केही तपाईँको छ कि अपाङ्गता भएका युवाहरूको बारेमा उहाँहरूलाई केही प्रश्न छ, यो कुरा अझै किन भइँदैन अथवा अझै यो थप्न पाए हुन्थ्यो भन्ने केही लागेको छ भने तपाईँको विचार पनि हुनसक्छ, प्रश्न पनि हुनसक्छ।
हजुरले सहभागिताकै कुरा गर्दाखेरि चाहिँ कति प्रतिशत होइन अपाङ्गता भएका व्यक्तिहरूलाई समेटिनु भएको छ होइन? अब अपाङ्गताभित्र पनि प्रकार युथ काउन्सिलहरूमा चाहिँ नि उहाँहरूलाई लिडरसिपमा कतिको राखिएको छ होइन, उहाँहरूको कुरा र आवाजको प्रतिनिधित्व चाहिँ नि कसले गरिरहेका छन् भनेर चाहिँ नि मलाई अलिकति खुल्दुली छ कि, किनकि म आफै अपाङ्गता भएको व्यक्ति होइन, मलाई चाहिँ पोलिटिकल्लीदेखि लिएर यो सङ्घ संस्थाहरूको बारेमा अझै कुरा थाहा छैन होइन। इन्फर्मेसन चाहिँ नि हजुरले कसरी दिनुहुन्छ उहाँहरूलाई, उहाँहरूको पनि त अधिकार हो नि त, सूचनाको हक चाहिँ नि कसरी सुनिश्चित गर्नुहुन्छ?
हस्, धेरै धन्यवाद छ। त्यसपछि तपाईँ उहाँको पनि लिउँ।
मेरो पनि सेम प्रश्न नै हो। जसरी अर्थपूर्ण सहभागिताको कुरा गरिराख्दाखेरि चाहिँ जस्तो कि कर्णालीको मान्छेलाई अथवा मुगुको मान्छेलाई चाहिँ तपाईँले कसरी समावेश गरिराख्नु भएको छ र त्यो सँगसँगै मैले अर्को चाहिँ के भन्दा जुन हाम्रो यो आदिवासी जनजातिको कुरा आउँछ त्यसलाई पनि कसरी सहभागी गराइराख्नु भएको छ? जस्तो कि पछाडि मात्र भनौँ न कर्णालीको मान्छे भनौँ न ऊ कर्णालीको मान्छे हो भनेर उसले कर्णालीको कुरा ल्याएको छ कि छैन, आदिवासी जनजातिले राखिराख्दाखेरि तपाईँले आदिवासी जनजातिको मुद्दाहरूलाई त्यहाँ राखिराख्नु भएको कि छैन, जस्तो कि अपाङ्गतालाई लानुभयो तर अपाङ्गताको मुद्दालाई त्यहाँ उठाउनु भएको छ कि छैन, त्यो कसरी कार्यान्वयन भइरहेछ तपाईँको युथ काउन्सिलभित्र, त्यो पनि।
हस्, धेरै धन्यवाद। र अरू अरू युवासँग सम्बन्धित सङ्घ संस्थाको व्यक्तिले दिनुभए पनि हुन्छ। सिमरनजीको पनि केही छ तपाईँको युवा सहभागिता, युवा सङ्घ सङ्गठनको कुरा गर्दै गर्दाखेरि जति पनि हामी यहाँ बसेर छलफल गर्दैछौँ उहाँहरूको कुरा सुनिसकेपछि तपाईँको मनमा केही जिज्ञासा अथवा विचार छ कि?
मैले सोध्नुपर्ने प्रश्नको प्रश्न उहाँहरूले सोधिसक्नु भएको छ, मेरो पनि सेम प्रश्न हो होइन। हामी युवा भनिराख्दाखेरि युवाभित्रको जुनसुकै युवा भए तापनि उसको उमेर समूहको अब अलिक उमेर समूहलाई मात्रै हेरिन्छ, तर अझै पनि क्वेयर कम्युनिटीलाई चाहिँ टोकनिजमको रूपमै मात्रै हेरिरहेको छ नि त। लाइक एउटा बोर्डमा मात्रै एउटा सदस्य दिने अथवा एउटा छ नि, त्यो टोकनिजम नभनौँ अहिलेको अवस्थामा। सो युवा परिषदको मुख्य उद्देश्य भनेको युवाको आवाजलाई बुलन्द पार्ने हो नि त। तसर्थ चाहिँ यो क्वेयर कम्युनिटीको मुद्दाहरू अझै पनि पोलिटिकल एजेन्डा बनाउन सक्दाखेरि हामीले हरेक दिन चाहिँ विभिन्न किसिमको अघि हाम्रो साथीहरूले भने जस्तै हामीले पनि दैनिक रूपमा चाहिँ भोग्दै आइरहेको छ। त्यो कुरालाई चाहिँ उठान गर्नको लागि चाहिँ युवा परिषदको भूमिका के रहन्छ होइन? अब यो टोकनिजमलाई हटाएर साँच्चैकै पोलिटिकल एजेन्डा बनाउनको लागि, यो मुद्दालाई चाहिँ पोलिटिकल एजेन्डा बनाउनको लागि चाहिँ आगामी योजना के रहेको छ भन्ने कुरा।
हस्, धेरै धन्यवाद छ। म यसको परिषद मात्रै होइन कि अरू सबै सङ्घ सङ्गठनको यहाँ महानुभावहरू हुनुहुन्छ, उहाँहरूबाट लिउँला। र युवा गैर सरकारी संस्था महासङ्घ नेपाल जो युवाको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूको महासङ्घ हो, तपाईँहरूको अपाङ्गताको विषय अथवा पछाडि पारिएको वर्ग समुदाय अथवा यौनिक अल्पसङ्ख्यकको सहभागिताको विषयमा यसअगाडि छलफल भएको अथवा पछिल्लो समयको आन्दोलन र आज पनि प्रश्नहरू यहाँ उहाँहरूले गर्नुभयो, अब चाहिँ छलफलको विषय बन्न सक्छ। रविन्द्र लामिछानेजी,
हजुर, यो छलफलको विषय अवश्य नै बन्छ र हामीले योभन्दा पहिला पनि त्यस्ता सवालहरूलाई चाहिँ नि सम्बोधन गर्ने हिसाबले सहभागितालाई बढी जोड गर्दै आएका पनि छौँ। हामीले महिलाको सहभागिता, त्यसै गरी लैङ्गिक अल्पसङ्ख्यक समुदायको सहभागिता कुराहरू, पुरुषको सहभागिता कुराहरू, त्यसै गरी अन्य अपाङ्गता भएका व्यक्तिका कुराहरू र
अहिले त्यस्तो अभ्यास छ कि छैन तपाईँको महासङ्घमा?
छ हामीले भूगोलको क्षेत्रलाई हामीले हेर्ने गर्छौँ होइन। अब यो लैङ्गिक आधारमा हेर्ने कुराहरू, त्यो सामाजिक समावेशीकरणको कुराहरूलाई कसरी हामीले ध्यान दिन सक्छौँ भन्ने कुराहरूलाई त जोड्दै अगाडि गइरहेको छौँ। तर अहिले पनि हामीले फेरि के पनि भन्न चाहन्छु भने त्यो चाहे सरकारी होस् चाहे गैर सरकारी होस्, अहिले पनि हामीसँग 42.5% भन्दा बढी 16देखि 40 वर्ष उमेर समूहको युवाहरू छ देशमा, यो तथ्याङ्कले बताउँछ। तर अब यो कुरालाई चाहिँ हामीले जोड कसरी दिनु पर्यो भन्दा कम्ती पनि 50% भन्दा बढी युवाहरूको सहभागिता, त्यो पनि अझ बढी विभिन्न क्षेत्रलाई समेट्ने गरेर, विभिन्न भूगोललाई समेट्ने गरेर, लैङ्गिकताको कुरालाई समेट्ने गरेर, जातिताको कुरालाई समेट्ने गरेर हामीले युवाहरूको सहभागिता विभिन्न क्षेत्रमा ल्याउनुपर्छ भन्ने कुराहरूलाई अझ बढी हामीले जोड दिँदै आइरहेको कुराहरू पनि छ। र यसमा चाहिँ नि भन्ने अथवा नीतिमा लेख्ने मात्रै भन्दा पनि यो कार्यान्वयनमा आउनुपर्छ र हरेक सङ्घ संस्थाहरू, हरेक राज्यका निकायहरू जो सरकारी निकायहरू छन् उहाँहरूले आफ्नो वेबसाइटमा पनि देखाउन सक्नुपर्छ, मैले हरेक दिएको सेवा सुविधाबाट यति व्यक्तिहरू चाहिँ यसरी चाहिँ सेवा पाइरहेको र हामीहरूका जति पनि चाहे कर्मचारी होला, चाहे समितिहरू होला, चाहे हाम्रा बेनिफिसियरिज अथवा लाभग्राही व्यक्तिहरू होला, हामी यति युवाहरूमा पुगेको छौँ भन्ने कुराहरू देखाउन सक्नुपर्छ, तब मात्रै हामीले कार्यान्वयनमा ल्याउन सक्छौँ भन्ने कुराहरू हो।
हस्, धेरै धन्यवाद छ। आयोनका महासचिव ललित ओझाज्यू, आयोनमा के छ यसको अभ्यास सहभागिताको विषयलाई लिएर?
सर फेरि
पछाडि पारिएको वर्ग समुदायको सहभागिता, अपाङ्गता भएका व्यक्तिहरूको अथवा अपाङ्गता भएका युवाहरूको सहभागिता, यौनिक अल्पसङ्ख्यक युवाहरूको सहभागिताको विषयलाई आयोनले कतिको अभ्यास राम्रो, यो चाहिँ राम्रो हामीले गरिरहेका छौँ अथवा भविष्यको लागि थप यो प्रतिबद्धता र योजनाको कुरा हुनसक्छ?
ठ्याक्कै तपाईँ यहाँ छलफल गर्दै हुनुहुन्थ्यो, मैले भर्खरै त्यो आयोनको हाम्रो एउटा ग्रुप छ, मैले त्यही ग्रुपमा एउटा तपाईँले सोधेकै क्वेसन चाहिँ मैले के लेखेँ भने यहीँनिर चाहिँ म यहीँनिर भन्दा हामीले यो अभ्यासहरू चाहिँ गरिसकेका छौँ, हामीले गरि पनि रहेछौँ, उहाँहरूलाई जोडेर कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गरिरहेछौँ। ठ्याक्कै तपाईँले जुन क्वेसन गर्नुभयो यही क्वेसन मैले मेरो बोर्डमा के लेखेँ भने साथीहरू अपाङ्गता भएका मान्छे र लैङ्गिक अल्पसङ्ख्यकलाई आयोनमा अझै दृढ तरिकाले कसरी जोड्दा हुन्छ सोच्दै गरौँ भनेर मैले यही क्वेसन भर्खरै मेरो साथीहरूलाई नै मेसेज गरेँ क्या। तपाईँहरू यहाँ छलफल गर्दा गर्दै भनेको यो प्रतिबद्धता हामी त युवा क्षेत्रमा काम गर्ने संस्था नै हो। हामीले चाहिँ भोलिन्टियरी रूपमा चाहिँ हामीले समाज परिवर्तनका लागि चाहिँ मुभमेन्टले मात्रै हुँदैन, शान्तिपूर्ण तरिकाले नै समाज परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले नै हामी भोलिन्टियर गरिरहेछौँ होइन। हाम्रो काम विभिन्न युवाहरू आफ्नो प्रतिस्पर्धा स्वच्छ तरिकाले चाहिँ त्यो संस्थामा आइसकेपछि प्रतिस्पर्धाका आधारमा नि अब्बल युवाहरू नै त्यहाँ आउँछन्, न त अरूलाई अब्बल भन्न खोजेको होइन, जो लिड गर्न सक्छ ऊ त्यो मान्छे चाहिँ त्यहाँ आउँछ। त्यसपछि जति पनि हामीले मुभमेन्टहरू गऱ्यौँ लैङ्गिक अल्पसङ्ख्यक कार्यक्रमहरूमा, हाम्रो विभिन्न कार्यक्रमहरूमा हामीले जोड्दै आइरहेका छौँ। र
भविष्यमा जस्तो अहिले यो तपाईँको आयोनमा कार्य समितिको कुरा एउटा होला, तपाईँले बनाइराखेको कार्यक्रम बनाएर कार्यान्वयन गर्ने कुरा एउटा होला। तपाईँ आज यो सहभागिताको विषयमा आज यो बहस सुनिसकेपछि तपाईँले जसरी तत्कालिक आफ्नो ग्रुपमा लेख्नुभयो त्यो एउटा आफैमा सकारात्मक सन्देश अथवा प्रभाव त भइ नै हाल्यो। भविष्यमा आयोनले गर्ने कार्यक्रम अथवा आयोनको सहभागिताको विषयमा के कुरा परिवर्तन हुन्छ?
अब यसो गरौँ, जति पनि कार्यक्रमहरू, जति पनि हाम्रो के अरे हाम्रो बोर्ड छ, बोर्डमा अहिले हामीसँग अपाङ्गता लैङ्गिक अल्पसङ्ख्यक भएको मान्छे छैन। एउटा कुरा हाम्रो सिनियर पूर्व महासचिवज्यू आयनको अभिभावक पनि यहीँनिर हुनुहुन्छ, उहाँलाई साँची राखेर अहिले मैले एउटा कुरा के प्रतिबद्धता गर्दछु भने हामीले आयनको अबदेखि जति पनि कार्यक्रमहरू हुन्छ, जति पनि हाम्रा योजनाहरू हुन्छन्, ती योजनामा अपाङ्गता र लैङ्गिक अल्पसङ्ख्यकलाई सहभागिता गराउने गरी हामी अगाडि बढ्दछौँ।
धेरै धन्यवाद छ यो तपाईँको प्रतिबद्धताको लागि।
Thank you.
पूर्व महासचिव तथा बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष तिलोत्तम पौडेलज्यू, तपाईँकोमा कस्तो छ अभ्यास? किनभने अब यो सहभागिता समावेशीकरणको कुरा गर्दै गर्दाखेरि जेनजीको आन्दोलन भइसकेपछि अब युवा समग्रमा युवाको सहभागिता मात्रै होइन कि युवाभित्रै पनि समावेशीकरणको कुरा हामीले गरिराखेका छौँ भने ओहो यो त भइरहेको छ गरिरहेका छौँ भन्ने पनि हुनसक्छ, छैन भने भविष्यको लागि यहाँहरूको प्रतिबद्धता तपाईँ सुन।
धन्यवाद। खास गरी मैले नेतृत्व गरेका र म जोडिएका संस्थाहरूमा सबैमा 40% चाहिँ नि महिला सहभागिता 40देखि 56% भएको छ। म थुप्रै नेटवर्कहरू थुप्रै सञ्जालहरूमा भएको हिसाबले म अलि धेरै भएकोमा चाहिँ 56% छ, अलिक कम भएकोमा चाहिँ 40% चाहिँ नि महिलाहरूको सहभागिता छ। कहिलेकाहीँ हामीले त्यहाँभित्र समावेशिताको कुरा गर्दै गर्दाखेरि पनि संस्थाका आफ्ना विधि विधानहरू हुन्छन्। ती विधि विधानभित्र चाहिँ जस्तै बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान चाहिँ को कुरा गर्नुहुन्छ भने त्यहाँ सब व्यक्ति होइन, त्यहाँ संस्था आउने हो। संस्थालाई हामीले हाम्रो साधारण सभामा आमन्त्रण गर्दा तपाईँहरूले प्रतिनिधि पठाउँदा अपाङ्गता भएका यौन तथा लैङ्गिक अल्पसङ्ख्यक, आदिवासी तथा जनजाति, सीमान्तकृतलाई प्राथमिकतामा राख्नुहोला भनेर हामी लेखेर पठाउँछौँ, हामी भन्छौँ पनि। कहिलेकाहीँ त्यो त्यहाँबाट कसरी आउँछ भन्ने कुराले पनि राख्छ। त्यति हुँदाहुँदै पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथीहरूको संस्थाहरूलाई हामीले आह्वान गऱ्यौँ, तपाईँहरू मेम्बर बन्नु पऱ्यो भन्दा भेट्दा कुरा गर्दा मिटिङमा, र एउटा संस्था हामीसँग जोडियो। उहाँलाई चाहिँ त्यो ठ्याक्कै एजिएमको अघिल्लो दिन मात्रै जोडिनु भयो, हाम्रो विधि प्रक्रिया भएको हिसाबले बोर्डमा राख्न सकेनौँ। आमन्त्रित सदस्यको रूपमा चाहिँ यसपटकदेखि बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले त्यो सुरुवात गरेको छ। अर्को तपाईँको अपाङ्गता भएकोको सन्दर्भमा प्रतिनिधि अपाङ्गता भएको चाहिँ नि सदस्य संस्थाहरूले नपठाएको कारणले गर्दा हामीले राख्न सकेनौँ। एक सिट चाहिँ त्यो ती सदस्य संस्थाहरूले पठाएको मान्छेलाई राख्ने भनेर हामीले रिक्त राखेका छौँ। त्यो भनेको के हो भने हामी त्यसप्रति चाहिँ नि जवाफदेही छौँ। हामी अरूलाई प्रश्न उठाइराख्दाखेरि हामीप्रति, हामी नागरिक सङ्घ संस्थाप्रति पनि प्रश्न उठ्छ भन्ने कुरामा हामी सचेत छौँ। र अलिकति म परिषदको पनि पूर्व सदस्य, आयनको पूर्व महासचिव पनि भएको हिसाबले नेपाल युवा संस्था सञ्जाल आयनमा सन् 2005 मा स्थापना हुनेदेखिबाट रेगुलर चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषय उठाउने, अपाङ्गताका युवाहरूको विषयमा उठाउने विभिन्न चरणका विभिन्न कार्यक्रमहरू चाहिँ नि आयनले नियमित रूपमा गर्दै आइरहेको कुरामा म अपडेटेड छु। संस्थागत रूपले हामीले त्यो ठ्याक्कै बोर्डमा ल्याउन सकेनौँ, त्यहाँनिर केही न केही ग्याप छ। त्यो ग्याप भनेको फेरि मैले भने यो नेटवर्कहरूमा त मेम्बर अर्गनाइजेसनले पठाइदिँदैन, यहाँ समस्या चाहिँ त्यो खालको छ। र कहिलेकाहीँ अघि हाम्रो अपाङ्गता भएको प्रतिनिधित्व गरेर आउनुभएको साथीहरूले भन्दै हुनुहुन्थ्यो र आज यहाँ कतिपय आउने साथीहरू पनि वर्षा यो कारणले आउनु भएन, एकजना बोलाउँदाखेरि दुईजना बोलाउनु पर्ने ती कुराहरू पनि छ। अब अर्को राष्ट्रिय युवा परिषदको पनि मैले भन्नुपर्छ जस्तो लाग्छ। राष्ट्रिय युवा परिषदमा योभन्दा अघिल्लोमा चाहिँ एकजना अपाङ्गता भएको हाम्रो त्यो नीतिमै छ र त्यहाँ समावेश गराइएको थियो।
त्यो कार्यकाल सकिसकेपछि त्यो पद मेरो बुझाइसम्म हालसम्म रिक्त छ। र अर्को यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र अपाङ्गता भएका क्षेत्रमा काम गर्ने साथीहरूलाई कसरी समेट्ने त परिषदले भनेर म पनि त्यहाँको कार्यकारी सदस्य भइरहेकै सन्दर्भमा विभिन्न खालका सञ्जालहरू बनेका छन्। त्यो सञ्जालभित्र चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक क्षेत्रको, सामाजिक क्षेत्रको, त्यसपछि गएर अपाङ्गताको क्षेत्रको, मनोरञ्जन क्षेत्रको, हाम्रा चाहिँ नि हाम्रो धर्म संस्कृतिसँग जोडिएको, पर्यटनसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको त्यो खालको प्र्याक्टिस गरेको छ। तर नैतिक जिम्मेवारी मैले पनि लिनुपर्छ ती संस्थाहरूमा त्यहाँ बसेर काम गरेको। सीमित स्रोत र साधन छ। युवाहरू अहिलेको पछिल्लो हाम्रो परिभाषा अनुसारको पपुलेसन 30.10 छ, रिसोर्स कम छ। हाम्रो काम सबै काम चाहिँ नि युवा परिषदले आफैले गएर बाँड्ने भन्ने खालको पनि होइन। हाम्रो चाहिँ त्यो के हो भने कोअर्डिनेसन गर्ने बढी भएको हिसाबले, तर काम चाहिँ समन्वय गर्ने छ। तर एक्सपेक्टेसन के छ भने यो परिषदले सबै गरिदिए हुन्थ्यो भन्ने छ। त्यो चाहिँ हामीले बुझाउन सकेका छैनौँ। हिजो पनि बुझाउनु भएन, अब भएका साथीहरूले बुझाउनु होला। म त हिजो पदमा हुँदा पनि नहुँदा पनि यो मुद्दामा सधैँ छु। र अर्को हामीले समावेशिताको कुरा गर्दा, अहिलेको मुभमेन्टले दिएको केही मार्गदर्शनहरूको कुरा गर्दा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामी सबै व्यक्ति केन्द्रित अथवा म केन्द्रित, पार्टी केन्द्रित, संस्था केन्द्रित भन्नुभन्दा पनि सबै खालका व्यक्तिहरू छन् हाम्रो देशमा। काठमाडौँ उपत्यका मात्रै होइन, सुदूरपश्चिम पनि छ, पूर्व पनि छ, कर्णाली पनि छ भन्ने कुरा ध्यान दिनु पर्यो। त्यही भएर राष्ट्रिय युवा परिषदमा कर्णालीको पनि प्रतिनिधित्व छ, हाम्रो सदस्य यहीँ हुनुहुन्छ, लुम्बिनीको साथी पनि यहीँ हुनुहुन्छ है। यहाँ भनेको दुईवटा प्रदेशको त तपाईँहरूले यहीँ नै भेट्नुभयो भनेपछि यहाँले के बुझ्नु पऱ्यो भने हाम्रो त्यो राष्ट्रिय युवा परिषदमा पनि सातवटै प्रदेशको छ र अरू म जोडिएका चाहिँ संस्थाहरूमा पनि सबै ठाउँको प्रतिनिधित्व छ। तर कतिपय जस्तै एनजिओको हकमा त जुन जिल्लामा दर्ता भएको छ त्यहीँको साथीहरू बढी हुनुहुन्छ, तथापि समेट्ने प्रयासहरू भइरहेछ। र अरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अपाङ्गता भएका, म त फेरि अपाङ्गता भएको परिवारभित्रको सदस्य हो। मेरो परिवार चाहिँ को मेरो अङ्कल अहिलेसम्म दिशापिसाब तर्काउनुहुन्न उहाँले। उहाँलाई हामीले सुनिरहेको हुन्छौँ समाजमा, कहिले बाँधेर राखेको, कहिले सिक्रिरहेको, तर हामी चाहिँ नि हाम्रो घरमा हामी सुत्ने रुमको हामी एकातिर सुत्ने र उहाँ अर्को पटक चाहिँ अर्कोतिरको चाहिँ खाटमा हाम्रो चाहिँ निगरानीमा बस्ने गरी राखेका छौँ। त्यस्तो कुरा चाहिँ सुरुवात हामी जस्तै अभियन्ताहरूबाट हुनुपर्छ र उहाँहरूको विषयमा चाहिँ उहाँहरू बोल्न नसक्ने ठाउँमा हामी बोलिदिनुपर्छ। पपुलेसनको हिसाबले थोरै हुनुहोला, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकभित्र पनि थुप्रै हुनुहुन्छ, त्यहाँभित्र सङ्ख्याको हिसाबले थोरै हुनुहुन्छ, अपाङ्गता भएकोको सङ्ख्याको हिसाबले थोरै हुनुहुन्छ होला, जनजातिको हिसाबले थोरै हुनुहुन्छ होला, तर एकजना नागरिकको पनि नागरिक हो। एकजना नागरिकको अधिकारको विषयमा पनि स्टेट अनि स्टेटमा काम गर्ने नागरिक सङ्घ संस्था, सरकार, राष्ट्रिय युवा परिषद सबै हामी इन्क्लुडिङ सञ्चार माध्यम पनि हामी सबैको समान दायित्व हो। त्योतर्फ चाहिँ नि गर्नुपर्छ। विगतमा अरूले के गरे, के गल्ती भयो, कहाँनिर कमजोरी भयो, त्यो समीक्षाको पाटो होला। थुप्रै राम्रा कामहरू भएको छन् विगतमा, हामी राम्राका कुरा गरिरहेका छैनौँ, आलोचना बढी गरिरहेछौँ। त्यही भएको हुनाले राम्रा कुरालाई चाहिँ आत्मसात गरौँ, चाहे त्यो पार्टीले गरोस्, चाहे सरकारले गरोस्, चाहे व्यक्तिले गरोस्, चाहे जसले गरे पनि जहाँ जहाँ कमी कमजोरीहरू छन् ती कमी कमजोरीलाई सुधारेर अब कसरी राम्रो बनाउनुपर्छ भन्ने कुरामा हामी युवाहरूले थप केन्द्रित हुने, थप बहस हुने हो। त्यो नेगेटिभबाट सुरु नगरौँ, पोजिटिभबाट सुरु गरौँ। नेपालमा केही पनि भएको छैन भन्ने भाष्य सिर्जना गर्नुतर्फ नलागौँ। उहाँहरू यो भन्दा भन्दै अब त जेन्जी भन्ने शब्द पनि भन्ने कि नभन्ने भइसक्यो। घरमा पनि जेन्जी भनेको छ, पसलमा पनि जेन्जी भनेको छ, चिया खाँदा पनि जेन्जी भनेको छ। घरमा त म जेन्जी होइन बाबा भनेर चाहिँ के अरे हाम्रा बालबालिकाले अभिभावकहरूलाई भन्न थालिसके। त्यसले गर्दाखेरि हामी चाहिँ के छ भने राम्रो बात हो, हिजोको पनि योगदान छ परिवर्तन हुनलाई, यो स्थानमा ल्याउनका निम्ति यही युवा नीति बन्नेको कुरा होला, यही संविधान, यही कानुन, यो 7 सालदेखि थुप्रै क्रान्तिहरू भएका छन्। त्यहाँ कोही व्यक्ति खराब होला, व्यक्तिका प्रवृत्तिहरू खराब होलान्, तर राजनीतिक पार्टीका पनि नीतिहरू हेर्नुभयो, कार्यक्रम हेर्नुभयो भने त राम्रो छ नि, घोषणापत्र राम्रो छ नि। हामी चाहिँ कार्यान्वयन पक्षमा चाहिँ नि हाम्रो कमजोरी हो।
हस्,
कमजोरीलाई सुधारेर अगाडि बढ्नका निम्ति युवाहरू अहिलेका सबै जो आन्दोलनमा भएका पनि नभएका पनि शुभेच्छक पनि हामी जहाँ जहाँ छौँ त्यहीँबाट चाहिँ प्राप्त उपलब्धिलाई रक्षा गर्ने, त्यसलाई बचाउने, हाम्रो संविधानदेखि हाम्रो कानुनदेखि लोकतन्त्रको विकल्प भनेको अलि उत्तम खालको लोकतन्त्र मात्रै हुन्छ, अर्को हुँदैन। अर्को राजतन्त्र अरू राजा ल्याउने भन्नेमा हामी युवा होइन, त्यो भएलाई बचाउनको निम्ति अगाडि बढ्नुपर्छ।
हस् हस्, धेरै धन्यवाद छ। अब अघि परिषदसँग सम्बन्धित प्रश्नहरू अलि बढी केन्द्रित थिए, तर कतिपय कुराहरू फेरि तिलोत्तम सरले पनि भन्नुभयो। राष्ट्रिय युवा परिषदले अहिले गरिराखेको अभ्यासमा के छ? विनोद शाहीज्यूबाट सुनौँ कि आयुषाजीबाट सुनौँ? नभए महिला सहभागिताको प्रश्न तपाईँबाट सुनौँ, अरू समावेशीकरणको कुरा चाहिँ विनोदजीले भन्नु।
कस्तो छ नि, अघि साथीले भन्नुभयो कर्णालीबाट हामीसँग 4 जना सदस्य हुनुहुन्छ होइन, तपाईँकै जिल्लाबाट पनि बिमला मल्लज्यू हुनुहुन्छ मुगुबाट, दैलेखबाट 2 जना हुनुहुन्छ, जाजरकोटबाट 1 जना हुनुहुन्छ।
मुगुबाट
अहिले राष्ट्रिय युवा परिषदमा चाहिँ सदस्य नभएको प्रदेश भनेको सुदूरपश्चिम हो।
छैन।
त्यही पनि यो रिक्त पोस्टमा गर्ने नियुक्ति हुने टाइम हुँदा यो सबै घटनाक्रमहरू भइसकेपछि त्यो 6 जनामा अनि अपाङ्गको पनि त्यहाँ मन्त्रालयमा चाहिँ डकुमेन्टहरू भइरहेको बेलामा यो घटना भइसकेपछि नियुक्ति नभएको, न त 6 जनामा अपाङ्ग सहितको बाँकी छ होइन। अनि यौनिक अल्पसङ्ख्यकको कुरा गर्दा चाहिँ राष्ट्रिय युवा परिषदमा चाहिँ अघि नै दाइले पनि भन्नुभयो सामाजिक सङ्घ संस्था सञ्जाल छ होइन, त्यसभित्र सूचीकृत हुन आउनुहुन्छ हाम्रो यहाँ सङ्घ संस्थाहरू र त्यहाँ भएका सङ्घ संस्था र सामाजिक सङ्घ संस्थाभित्र सूचीकृत गर्न आएका संस्था महिला सम्बन्धी यौनिक अल्पसङ्ख्यक सम्बन्धी काम गर्नेदेखि लिएर र जुन हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो सञ्जाल छ बाट हाम्रो साथीहरूले चाहिँ काम गरिरहेको हुनुहुन्छ, महिलाका मानसिक स्वास्थ्य, महिनावारी सुरक्षादेखि लिएर होइन, अपाङ्गताको क्षेत्रमा पनि काम भइरहेको छ।
अब यो जुन सुदूरपश्चिम छुटेको कुरा र अपाङ्गताको विषयलाई तपाईँको केही प्रतिबद्धता छ? अब चाहिँ हामी यसलाई तुरुन्तै मन्त्रालयसँग समन्वय गरेर
यो मन्त्रालयसम्म सम्मेलन गरेर गर्नुपर्ने नै छ, किनकि हाम्रो छ बोर्ड मिटिङ पनि फुल पुरै परिषद सदस्य नभइकन त धेरै कुराहरू पास पनि हुँदैन नि त। त्यही भएर यो 6 जना चाहिँ मन्त्रीज्यू पनि अब भएकै बेलामा चाहिँ अब छिटै नै गर्नुपर्छ भन्ने प्रतिबद्धता चाहिँ छ।
त्यसको लागि नेतृत्व चाहिँ तपाईँले लिनुहुन्छ महिलाको तर्फबाट।
एकदम म महिलाको तर्फबाट म नेतृत्व लिन तयार छु।
हस्, धेरै धन्यवाद छ।
Thank you.
हामीसँग राष्ट्रिय युवा परिषदका बोर्ड सदस्य विनोद शाहीजी पनि हुनुहुन्छ। थप केही बताउन चाहनुहुन्छ? यो खास बोर्डले गर्ने चाहिँ के हो? यो बोर्ड भएर अथवा नभएर चाहिँ के अर्थ हुन्छ, यसले के गरिरहेको छ? त्यो छोटोमा एक मिनटमा त्यो सुनेर यो सहभागिताको प्रश्न अघि यो कर्णाली प्रदेशबाट एउटा ल्याइदिउँ न त भन्यो, दुई चारजना मान्छे बसेर टपक्क टिपेर नाम टिपाइदिने खालको हो कि यसको पनि त्यो अझ लोकतान्त्रिक खालको त्यस्तो खालको कुनै अभ्यास छ, अथवा भविष्यमा अब यो जुन खालको आन्दोलनको रापतापको बिचमा हामीले यो चाहिँ अझै सच्याउन पायो भने साँच्चीकै युवाकै लागि हुन्थ्यो परिषद भन्ने जस्तो लाग्छ छोटकरीमा।
यसमा ठ्याक्कै यो चाहिँ जुन सवाल उठाउनुभयो यहाँले परिषद सदस्य मनोनितको कुरा चाहिँ यसमा जुनसुकै युवा पनि यत्तिकै ल्याएर आउने भन्ने कुरा त लगभग त्यो कठिनै कुरा हो, त्यसरी त हुँदैन होइन। राष्ट्रिय युवा परिषद एउटा स्वायत्त निकाय हो, युवाका सबै युवालाई समेट्ने गरेर भनेको चाहे त्यो युवा महिलाको 50% चाहिँ सुनिश्चितता गरिएको छ जहाँ, र सबै क्षेत्र, सबै भूगोल र सबै चाहिँ समावेशितालाई चाहिँ मध्यनजर गर्दै सबै क्लस्टरलाई चाहिँ समावेश गराउने प्रचलन त्यो बोर्डमा छ। त्यसै अनुरूप जोसुकै युवाले पनि एउटा इच्छुक युवाले त्यहाँ निवेदन दिन सक्ने प्रावधान छ। म बोर्ड सदस्य हुनको लागि योग्य छु र मेरो सहभागिता यहाँ हुन अनिवार्य छ भन्न लाग्ने युवाले त्यहाँभित्र निवेदन दिन चाहिँ पाउनुहुन्छ र त्यो निवेदन पाइसकेपछि निवेदनमाथि कारबाही गरेर चाहिँ मन्त्रालयले प्रक्रिया अगाडि बढाएर नियुक्ति गर्ने प्रचलन हो। यो लगभग खुल्ला प्रतिस्पर्धा जस्तै हो, त्यसरी पनि भन्न मिल्छ। तर चाहिँ ठ्याक्कै हाम्रो अभ्यास अलिकति सही तरिकाले अगाडि बढिरहेको छैन। जसरी अझ यसलाई बोर्डमा चाहिँ भूमिका पनि परिषद सदस्यहरूको पनि भूमिका पनि एउटा ऐनले नै नतोकिदिएको अवस्थामा चाहिँ युथ काउन्सिलको जुन पदाधिकारीको टिमले समन्वय गरेर चाहिँ परिषदका सदस्यहरूलाई चाहिँ परिचालन गर्ने, समन्वय गर्ने र अगाडि बढाउने, युवाका समय सापेक्ष गतिविधि सामेल गराउने भन्ने र क्षेत्रगत रूपमा अथवा भूगोलको कार्यक्रमहरूमा सहभागिता लगायतका अन्य कुराहरूमा चाहिँ गराउने अभ्यास छ।
जस्तो अहिले पनि सुदूरपश्चिम र अपाङ्गताको त्यो प्रतिनिधित्व छुटिराखेको छ, तपाईँले आज उहाँहरूको कुरा सुन्दै गर्दा यहाँ बहस छलफल गर्दै गर्दा केही मनमा जागेको छ अब गएर हामी यसलाई कसरी पूर्णता दिने भन्ने बारेमा, अथवा त्यो तपाईँको बसमा छैन यो कुरा?
होइन, यो चाहिँ निवर्तन मन्त्रीज्यूसँग हामीले यो विषयमा छलफल गरिसकेका थियौँ। अब लाग्ने भन्दा पनि योभन्दा हामीले पहिले नै यो विषयमा छलफल गरिसकेको अवस्था हो। स्वाभाविक रूपमा क्लस्टर वाइज युवाको प्रतिनिधित्व गराउने राष्ट्रिय युवा परिषदको ऐनमा छ।
सबै जोसुकै मान्छे पनि लिएर भर्ती गर्न सकिँदैन, त्यहाँ पनि एउटा प्रावधान छ। अपाङ्गता भएको व्यक्तिको अपाङ्गता कार्डको आवश्यकता होला अथवा केही खुल्ने कागजातहरू त्यो अनुसारको निवेदन सिफारिसहरू चाहिँ उपलब्ध भयो भने त्योमाथि थप कारबाही हुने हो। बिचमा यो प्रक्रिया अगाडि बढ्ने अवस्था थियो, केही कारणले रोकियो र यो अगाडि बढाउने कुरा हुँदाहुँदै पनि देशमा यो सिर्जना भयो र यो भर्खरको कुरा पनि हो। फेरि यहाँभन्दा पहिला ठ्याक्कै कार्यकाल सकिसकेको अवस्था हो, धेरै 1-2 महिना मात्रै भएको थियो कार्यकाल सकिएको।
अब चाहिँ तपाईँहरूको जोडबल रहन्छ। यो
यो सब यो नियमित प्रक्रिया हो। यसमा हाम्रो जोडबल हामीले पहिला पनि भनिसकेका थियौँ र अब पनि स्वाभाविक रूपमा हाम्रो बोर्ड मार्फत चाहिँ हामीले त्यो कुरा गर्छौँ र बैठक बस्यो भने यो विषयमा अवश्य नै कुरा हुन्छ भन्ने मलाई लाग्छ।
छलफलको करिब करिब अन्तमा पुग्दैछौँ। अब बढीमा 15 मिनटभन्दा बढी हामी जाँदैनौँ, तर म अबको 15 मिनटलाई कसरी लिन खोज्दैछु भने हामीसँग देछेनजी अथवा भावनाजी, सिमरनजीको केही छ तपाईँहरूको यो चाहिँ छुटिराखेको छ, जो कुरा सुन्न पाए अथवा भन्न पाए हुन्थ्यो जस्तो लागेको छ भने तपाईँहरूको लिएर उहाँहरूतर्फ म प्रवेश गर्छु। केही छ? उहाँलाई कृपया माइक दिनुहोला, नछुट्ने गरी नदोहोरिने गरी है। छेदेनजीको कुरा सुनौँ, त्यसपछि भावनाजीको कुरा सुनेर म यो सङ्गठनको नेतृत्व गरेका व्यक्तित्वहरूतर्फ लाग्नेछु। छोटकरीमा के छ तपाईँको राख्नुहोस्।
हुन्छ, त्यही अघिदेखि यो जुन पहिचान, जुन हाम्रो पूर्ण समानुपातिक समावेशी अर्थपूर्ण सहभागिता हामी भनिरहेछौँ नि, अघि मैले अब सबै क्लस्टरको कुरा गरेँ होइन, एउटा क्लस्टर छुटिरहेको जस्तो कि म आफै मुगुम समुदायबाट भएकोले गर्दाखेरि एउटा क्लस्टर छुटिरहेको चाहिँ सीमान्तकृत लोपोन्मुख जुन जातिहरू छन् हाम्रो नेपालमा, स्पेसली हिमाली क्षेत्रमा पनि छ र मधेस क्षेत्रतिर पनि छ, उनीहरूको कुरा, उनीहरूको सहभागिताको कुरा चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको छैन, कहीँ पनि देखेको छैन क्या।
केमा केमा
जस्तो कि आदिवासी जनजाति भनेको आदिवासी जनजातिमा पनि धेरै क्लस्टरको मान्छेहरू आउँछ नि त, धेरै जनसङ्ख्या भएको र थोरै जनसङ्ख्या भएको मान्छेहरूको पनि त कुरा आउँछ नि त। आदिवासी जनजातिको मैले भन्नु त्यसै सीमान्तकृत र लोपोन्मुख जुन जातिहरू छ उनीहरूको पार्टिसिपेसन कसरी सुनिश्चित गरेको छ त? त्यो चाहिँ हाम्रो जुन अन्तरिम संविधान जुन 63-64 को अन्तरिम संविधान थियो, उहाँहरूले चाहिँ त्यो संविधानले चाहिँ थियो हाम्रो 15 सिट्स थियो हाम्रो त्यो जुन के भन्छ देशको मूलधारमा पनि 15 सिट्सको हाम्रो त्यति बेला अवधारणा थियो। त्यति बेला हाम्रो यो डाक्टर ओम गुरुङले हामीलाई भन्नुहुन्थ्यो क्या त्यति बेला तिमीहरूको जस्तो समुदायको लागि भनेर 15 सिट्सको अवधारणा थियो। पछि चाहिँ अब हाम्रो संविधान बन्दै गर्दाखेरि त्यो चाहिँ हटाइयो होइन। त्यति बेला पासाङ शेर्पा, पेम्बा भोटे जस्तो मान्छेहरूले पार्टिसिपेसन भयो, उहाँहरू पनि हामी जस्तो कम जाति भएको के अरे कम जाति के अरे जनसङ्ख्या भएको समुदायबाट आउनुहुन्छ नि त। त्योलाई चाहिँ यो सरकारी हरेक संयन्त्रमा र यो हाम्रो गभर्मेन्टको हरेक सेक्टरमा चाहिँ यो कुरालाई चाहिँ कसरी अगाडि ल्याउन सकिन्छ, कसरी समावेश गर्न सकिन्छ?
मेरो चाहिँ क्वेसन भन्दा पनि म आफै युएस युथ काउन्सिलमा पनि भइराख्दाखेरि चाहिँ नि युएस जस्तो देशले चाहिँ नि डिफ्रेन्ट प्र्याक्टिसेस गर्छ नि त, अपाङ्गता भएकोलाई नै यहाँ हाम्रो रिप्रेजेन्टेसनमा पनि दुई तिनजना नै एलोकेट गरिराख्नु भएको छ। एलजिबिटीको दुईजना पार्टिसिपेन्ट हुनुहुन्थ्यो, अब हजुरहरूले पनि कमिटमेन्ट गर्नुभएको छ होइन, अनि त्यही अनुसार चाहिँ नि हजुरको वे फरवर्ड कमिटमेन्टमा पनि हामी पनि हाम्रो सङ्घ अपाङ्गता भएका व्यक्तिहरूका सङ्घ संस्थाहरूसँग हजुरहरूले समन्वय गरेर होइन, उहाँहरूको क्षमता अभिवृद्धि भन्नुभयो होइन, उहाँका महिलाका कुरा गर्नुभयो, त्यस्ता अवसरमा के अरे त्यस्ता कार्यक्रमहरू पनि हामीलाई छुट्याउनु हुन्न होइन, आउने दिनहरूमा हामीलाई इन्भल्भ गराउनुहुन्छ भन्ने चाहिँ नि एक्सपेक्टेसन राख्दै यति।
थुप्रै छ होइन। अब युवा परिषदहरूको अब सबैको आफ्नो कार्य भूमिका र सीमितता हुन्छ, त्यसले अब कतिको भ्याउँछ भ्याउँदैन, तर पनि हामीले एउटा सकारात्मक सन्देश त फैलाउन सक्छौँ आफ्नो लेभलबाट होइन। तसर्थ अब यो सहभागिताको कुरा चाहिँ अब हामी दिवसमा मात्र सीमित होइन, दैनिक जीवन र व्यवहारमा पनि लागू गर्नुपर्छ होइन, इन टर्म्स अफ तपाईँको सचेतना फैलाउनको लागि। किनकि अझै पनि हाम्रो चाहिँ सहभागिताको कुरा गर्नु पर्दाखेरि चाहिँ नागरिकता नै हाम्रो लागि चाहिँ बन्देज बनिन आइपुग्छ कि, किनकि अझै पनि मेरो पहिचानको नागरिकता छैन होइन। अब सो अब पनि नयाँ नेपालको यो समतामूलक समाजको हामी परिकल्पना गरिरहँदाखेरि चाहिँ आयोगले होस्, परिषदले होस् अथवा विभिन्न सञ्जालले होस्, अब यो विषयलाई चाहिँ अब हामी जुन पहिचानको लडाइँमा चाहिँ नागरिकता मुख्य कुरा आउनु हुँदा चाहिँ यो पहिचानको नागरिकता लिनको लागि सहज वातावरण सिर्जना गर्नको लागि एउटा हातेमालो गर्दै एउटा हामीलाई चाहिँ एउटा के भन्छ ब्याकबोनको रूपमा चाहिँ बस्दिनको लागि आग्रह पनि गर्छु। र अर्को चाहिँ अझै पनि अब हामी चाहिँ परिवर्तन अघि सरले भने सकारात्मक कुराबाट गर्नुपर्छ भन्नुभएको थियो। नेपाललाई हेर्दाखेरि चाहिँ युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समाजमा चाहिँ एकदम उत्कृष्ट देशको रूपमा छ। अझै पनि कार्यान्वयनहरू चाहिँ फितलो हुँदाखेरि, नीतिगत रूपमा चाहिँ सकारात्मक रूपान्तरण नहुँदाखेरि यो समूहले अझै पनि काठमाडौँभन्दा बाहिर हेर्नुभयो भने अझै पनि ट्याबु छ, यो समुदायप्रति डर छ, हिंसा छ। त्यो न्यूनीकरणमा चाहिँ अब हामी सबैले चाहिँ हातेमालो गर्नुपर्छ। यो मुद्दा चाहिँ क्वेयर समुदायसँग काम गर्ने संस्थाको मात्रै मुद्दा होइन, अथवा अपाङ्गता भएका व्यक्तिहरूको मात्रै मुद्दा होइन, यो हामी सबैको उत्तरदायित्व हो भन्ने कुराहरू चाहिँ अब बोध गराउँदै आगामी दिनहरूमा चाहिँ सहभागिता, अर्थपूर्ण सहभागितामा चाहिँ हामीलाई पनि समावेश गराउँछ भन्ने आशा लिएको छु र एक्सपेक्टेसन पनि छ। Thank you.
धेरै धन्यवाद। नजिकै त्यहाँ ललित ओझाजी हुनुहुन्छ, आयोनको महासचिव। तपाईँले झन्डै 2 मिनटभित्र यसको जवाब दिनुभयो भने म एकदम खुसी हुनेछु। युवाहरू अथवा युवाहरूलाई एकीकृत गरेर हामीले देश विकास निर्माणमा अथवा सुशासनको लागि अगाडि बढ्ने एक खालको अभ्यास चलि नै राखेको छ। जेनजीबाट त्यसको एउटा सुरुवात भयो, यद्यपि त्यो अगाडि पनि युवासँग सरोकार राख्ने सङ्घ संस्थाहरू यो देशमा नभएका होइनन्। अब युवासँग सरोकार राख्ने युवा सङ्घ सङ्गठनहरू कुन विषय र मुद्दामा भोलिका दिनमा सँगसँगै हातमा हात काँधमा काँध गरेर अगाडि बढ्न सक्छन्? छोटकरीमा।
Thank you. पहिलो कुरा त अल्टिमेटली चाहिँ मान्छेको गोल चाहिँ भनेको डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्री बनाउनु नै हामी सबैको दायित्व हो र त्यही नै हाम्रो उद्देश्य हो। त्यसको करिब करिब हामी केही हदसम्म नजिक नजिक पुग्दैछौँ जस्तो हामीलाई लागिरहेको पनि थियो, जुन मुभमेन्टले चाहिँ फेरि मान्छेलाई चाहिँ झकझकाउन बाध्य गरिदियो। अब एउटा गलत भाष्य चाहिँ के हुँदैछ भने जति पनि नेपालमा चाहिँ एनजिओजहरू छ त्यो त हामी नेपाली हो नि, हाम्रो यो अधिकार राइट छ कि समाज परिवर्तनका लागि व्यक्तिभन्दा सङ्गठनले बढी चाहिँ प्रभावकारी रहन्छ भनेर नै दर्ता गरिएको एउटा संस्था हो। र पछिल्लो समय जसरी संस्थाहरूलाई चाहिँ गलत भाष्य निर्माण गरिँदैछ त्यो एकदमै गलत छ। र त्यसको पहिलो कुरो त यसमा चाहिँ संस्थाहरूलाई चाहिँ सही ट्र्याकले जसरी काम गरिरहेछ त्यो चिजलाई पनि बाहिर ल्याइदिन चाहिँ मिडियाको ठुलो रोल हुन्छ। अहिले चाहिँ एउटा कुरा, एउटा मिडियाको सम्पादकले कुनै एउटा न्युज लेख्नुहुन्छ, न्युज लेखिसकेपछि त्यसको दोस्रो दिन कुनै न्युज गल्ती भइसकेपछि सरी भन्नुहुन्छ या त्यसलाई चाहिँ सच्याइएको छ भनेर चाहिँ उहाँले चाहिँ त्यसको प्रष्टीकरण दिनुहुन्छ। सामान्य तरिकाले कुनै आज एउटा गलत न्युज लेखिया छ भने त्यसका भ्युवर्सहरूले चाहिँ ल 1 लाख भ्युवर्सहरूले त्यो रिड गर्छन् क्या, र त्यो मेन्टल्ली उनीहरू प्रिपेयर हुन्छन् र त्यसको दोस्रो दिन चाहिँ सरी माग्छ भनेपछि मेन्टल्ली फेरि ब्याक हुन्छ त त्यो युवा हुँदैन नि। हो सिस्टम हामीले चाहिँ not only चाहिँ यो एनजिओजहरूले युथ एडभोकेसी गर्ने लिडरहरूले चाहिँ सबै कुरा परिवर्तन गर्छ भन्ने सम्भव पनि हुँदैन। जम्मा जम्मी यसको एउटा काम भनेको नेतृत्व मात्रै हो।
भनेको साथमा साथ हातमा हात राखेर सँगै हिँड्ने सम्भावना छैन।
नै म ठ्याक्कै त्यहाँ जाँदैछु। जस्तै म गएँ नि त, मिडियाबाट आएँ नि त, म त पहिला कुरा त अहिले त म मिडियाबाट आएँ नि त भन्न खोजेको। त्यसै गरी युवा गैर सरकारी संस्था महासङ्घहरू हुन्छ, सबै कुराहरू हुन्छ। अल्टिमेट अघि पनि भने मैले, जति पनि नेपालका संस्थाहरू छन्, युवा संस्थाहरू छन्, उहाँहरूको एउटै उद्देश्य हो, हाम्रो पनि एउटै उद्देश्य हो र उद्देश्यमा गएर ठोक्किने मात्रै हो। ठोक्किँदा अन्तिम अन्तिम जति बेला हामी ठोक्किन्छौँ त्यति बेला चाहिँ हात मिलाउने कुरा त छँदैछ, एकअर्कासँग त्यो दुश्मनी वैमनस्यता भन्ने चिजै छैन त्यता।
त्यो हात मिलाउने अवस्था अब आयो कि आएन?
अहिले त आछ नि, आछ, अहिले चाहिँ हातै मिलाएर जान्छौँ नि। मुद्दा एउटै थियो, हिजो पनि मुद्दा एउटै थियो, आज पनि मुद्दा एउटै। बिचमा चाहिँ हात मिलाउने अवस्था आयो भन्दा पनि अल्टिमेट जे हाम्रो लाइन थियो त्यो लाइनमा हामी छँदैछौँ। हात मिलाउने अवस्था आयो आएन भन्दा पनि हिजो पनि त्यही काम गरेर आयो, आज भोलि पनि त्यही काम गर्ने हो। यो बिचमा चाहिँ मुभमेन्ट आयो, यो मुभमेन्टले ठिक छ नि त, अलिक करेक्सन गरेर जाने कि भन्ने कुरा मात्रै त हो नि जम्मा जम्मी।
हस्, धेरै धन्यवाद। यही प्रश्न मेरो रविन्द्रजीलाई के छ, हामी भविष्यमा अब हातेमालो गरेर युवाका मुद्दाहरूलाई अघि सिमरनजीले कुरा उठाउनुभयो, उहाँ आफै युनिक अल्पसङ्ख्यक समुदायबाट एउटा अभियन्ताको रूपमा हुनुहुन्छ, तर यो देशको नागरिकता नपाएर तडपिराख्नु परेको, अप्ठ्यारो महसुस गरिराख्नु परेको अवस्था छ।
हस्, thank you.
यस्ता कैयौँ विषय होलान्। अघि देशनजीले मुगुको कुरा उठाउनुभयो, भावनाजीले अपाङ्गता भएका युवाको कुरा उठाउनुभयो। यस्ता यो सवालमा हामी सँगसँगै भेट्दाखेरि सँगै पुग्ने अथवा केही नयाँ अभियान चलाउँदाखेरि सँगै पुग्ने यस्तो अवस्थाको सायद अबको नेपाली युवाले अपेक्षा गरेको होला युवा सङ्घ सङ्गठनहरूकोबाट, होइन? तपाईँको केही छ भविष्यमा साँच्चीकै त्यस्तो स्थान त्यस्तो गर्न सकिन्छ कि सकिँदैन?
यो सक्नुपर्छ, यो सकिन्छ पनि। हिजो पनि हामीले गर्दै आएको धेरै हदसम्म मैले अघि नै सुरुमै भनेको थिएँ, एकीकृत गर्ने, युवाहरूका सवालहरूलाई पहिचान गर्ने, त्यसलाई चाहिँ प्राथमिकीकरण गर्ने, कुनलाई चाहिँ हामीले अझ बढी जोड दिन सकिन्छ र युवाका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, व्यक्तिहरूलाई चाहिँ नि एकीकृत गरेर एउटा बुलन्द आवाज बनाउनुपर्छ र राज्यलाई चाहिँ हामीले त्यही अनुसारले डिमान्ड गर्न सकिन्छ भन्ने कुराहरू नै विशेष जोड हुन्छ। र यसको साथसाथै हामीले आर्थिक विकासमा चाहिँ देशलाई कसरी लान सकिन्छ, रोजगारमुखी शिक्षालाई चाहिँ अझ बढी प्रवर्धन कसरी गर्न सकिन्छ, जो युवाहरू विदेश पलायन भइराख्नु भएको छ त्यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ र देशमै रोजगार सिर्जना गर्ने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ जस्तो पनि लाग्छ। र यस सम्पूर्ण कुराको लागि पहिला सुरुमा हामीले सवालहरू के के हुन् त युवाका, हामीले युवालाई किन बाहिर गइरहेको छ, नेपालमा बस्न किन अप्ठ्यारो मानिरहेको छ भन्ने कुराहरूलाई हेर्न जरुरी छ। अघि पनि आयो प्रविधि मैत्री कुराहरूमा चाहिँ हामीले बढीभन्दा बढी युवाहरूलाई चाहिँ नि त्यसलाई एक्सेस दिलाउने कुराहरू छ। धेरै सङ्घ संस्था छन्, धेरै गैर सरकारी निकायहरू पनि छन्, सरकारी निकाय पनि छ जसले चाहिँ यस्ता कुराहरूमा इन्भेस्टमेन्ट गर्छ। ती कुराहरूमा हामीले युवाहरूकै विभिन्न ड्यासबोर्ड प्लेटफर्महरू डेभलप गर्न जरुरी छ। कुन युवाहरूले के पायो त्यो फेरि अझ अर्को ठाउँमा उसलाई कसरी अवसरमा ल्याउन सकिन्छ भन्ने कुराहरूमा पनि हेर्नु जरुरी छ। र यो सम्पूर्ण एउटा तरिका के हुनुपर्छ भने जुन अहिले सरकारभन्दा बाहिरको गैर सरकारी निकायहरूलाई हेर्ने जो दृष्टिकोण छ त्यो दृष्टिकोण चेन्ज गर्नु जरुरी छ। हिजोको प्रधानमन्त्री गलत भयो भनेर अहिलेको नयाँ प्रधानमन्त्री पनि गलत हो त होइन नि त। हामीले त फेरि जति पनि प्रधानमन्त्री छन् सबै गलत हुन् त, मन्त्रीहरू हिजो गलत थियो भन्दैमा आज पनि हुने मन्त्रीहरू सबै गलत छन् त। भनेपछि हामीले के हेर्नु जरुरी छ भने केस बाई केस हामीले हेर्नु छ। कुनै संस्था गलत हुन्छ भने त्यसलाई गलत भनौँ, तर कसले राम्रो गर्छ भने त्यसलाई राम्रो पनि भनौँ, चाहे त्यो संस्था होला चाहे त्यो गैर सरकारी अरू निकायहरू होला। हामीले कामको आधारमा मान्छेहरूलाई प्रशंसा गरौँ, राम्रो गर्छ भने राम्रो भनौँ, गलत गर्छ भने गलत भन्नुपर्छ।
हस्, धेरै धन्यवाद छ।
धन्यवाद।
हामीसँग युवा परिषदका बोर्ड सदस्य विनोद शाहीजी हुनुहुन्छ। केही छ तपाईँको विचार? अघि अब परिषद नै के हो भन्ने बारेमा कति बेला अझै पनि त्यो अन्यलता छ, यो कुनै दल निकटको कोही को हो कि भन्ने पनि हो। सारमा त युवा मन्त्रालय मातहतको युवाकै लागि काम गर्ने भनेर बनेको ठाउँ हो। युवा सङ्घ सङ्गठनहरू, युवा परिषद भोलि युवाको विषयमा एकै ठाउँमा एकसाथ अघि बढ्ने के कारणले हुन सक्छ? कुन अवस्थामा त्यो सँगसँगै एकसाथ हामी यात्रा गर्न सक्छौँ?
यो युथ काउन्सिलको सवाल चाहिँ अब यो चाहिँ सबै युवाले बुझ्नै पर्ने कुरा हो, यो धेरैले बुझिराख्नु पनि भएको नै छ। अब यसलाई धेरै अब युथ काउन्सिललाई परिचयको रूपमै अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्दैन, तर स्थापित अपवाद बाहेक एउटा त्यो रेयर कुराहरूलाई हामीले चाहिँ बढी प्रोत्साहन गर्ने र भइसकेको राम्रो कुरालाई चाहिँ फेरि ओझेलमा पार्नु हुँदैन यो भन्ने कुरा हाम्रो युवाले चाहिँ त्यो कुरा त्यसरी हामीले हरेक कुरालाई त्यसरी त्यो दृष्टिकोणका साथ हेर्नुपर्छ।
केही अपवादहरू बाहेक
मुख्य सवाल चाहिँ युवाको सवाल आउँदै गर्दाखेरि आज मुख्य युवाको सवाल उठ्दै गर्दाखेरि आज युवाको मुख्य समस्या र चुनौतीहरू नै आज युवाका सवाल हुन् भन्ने मलाई लाग्छ। बढ्दो चाहिँ आज रोजगारी नपाउने कुरा र चाहिँ पढिरहेका अध्ययन गरिरहेका युवाहरूको चाहिँ बिचको यो असन्तुलनको कुरा चाहिँ एउटा यो हो जस्तो मलाई लाग्छ। युवाहरूको चाहिँ विदेश पलायनको सङ्ख्या बढिराख्ने कुरा, जुन यसलाई चाहिँ रोक्ने कुरा कसरी हुनसक्छ भन्ने कुरा, यो पनि एक किसिमको असन्तुलन भनेको अहिलेको समस्याहरू हुन्।
होइन, युवा सङ्घ सङ्गठन र युवा परिषद एकसाथ सँगसँगै कुनै एउटै विषयलाई लिएर त्यो विषय सम्बोधनको लागि सँगसँगै साँच्चीकै नजिक भएर जाने वातावरण कस्तो अवस्थामा बन्न सक्छ अब नेपालमा? यस्तै आन्दोलनै भइराख्नुपर्ने, फेरि घचघच्याउनु पर्ने खालको हो कि त्यो खालको महसुस भइसक्यो, अब अगाडि सँगै बढ्ने हो?
ठिक, सधैँभरि आन्दोलनबाट नै सबै कुरा समाधान हुन्छ मलाई जस्तो लाग्दैन। म आह्वान पनि गर्न चाहन्छु, राष्ट्रिय युवा परिषद एउटा सरकारी प्रतिनिधिमूलक संस्था हो, सबैको एउटा साझा संस्था भएको हुनाले सम्पूर्ण छरिएर रहेका युवा सम्बन्धित काम गर्नुहुने तमाम संस्थाहरूलाई चाहिँ म गोलबद्ध भएर चाहिँ हामी राष्ट्रिय युवा परिषदमा चाहिँ आउन हामी हार्दिक अपिल गर्न चाहन्छौँ र हार्दिक आह्वान गर्न चाहन्छौँ। मुख्य कुरा साझा ऐक्यबद्धता, इन्टिग्रेटेड सिस्टम नै सबैभन्दा महत्त्वपूर्ण सवाल हुन्छ। त्यस कारणले गर्दा युवाहरूले चाहिँ गोलबद्ध भएर चाहिँ स्वाभाविक रूपमा चाहिँ आउँदै गर्दाको परिणाम अवश्य पनि केही सकारात्मक एउटा सन्देश प्रवाह गर्न सक्छ भन्ने कुरा मेरो कुरा हो। तर यति कुरा गर्दै गर्दाखेरि मेरो अलिकति युवाको विचार र दृष्टिकोणबाट चाहिँ मेरो अलिकति फरक कुरा छ। आजको दिनमा युवाले खोजिरहेको, जनताले खोजिरहेको, नागरिकले खोजिराखेको भनेको अल लेभलमा चाहिँ डेलिभरी खोजेको हो। आजको विभिन्न क्षेत्रमा, चाहे त्यो नन गभर्मेन्ट सेक्टर होला अथवा प्राइभेटको कुरा होला अथवा गभर्मेन्ट सेक्टरमा होला, यी सबै ठाउँमा मान्छेले युवाले खोजिरहेको भनेको आजको दिनमा डेलिभरी हो। आज अर्को कुरा के हो भन्दा आज क्रेडिबिलिटी, आज नेपालमा सरकारले पनि युवाहरूलाई अब यो यत्रो परिवर्तन भइसक्यो, यत्रो सरकार बनिसक्यो, अब यो सरकारमाथि पनि त क्रेडिबिलिटी त युवाको औँजो पनि हुनु पर्यो नि त। यो कुरामा चाहिँ कसरी सरकारले सन्देश प्रवाह गर्न सक्ने हो, यो कुरामा सरकार अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा यो सवाल। अर्को कुरा के हो भन्दाखेरि युवाले आजको दिनमा खोजेको भनेको के नेपालमा भनेको अर्को कुरा गुड गभर्नेन्स हो, स्टेबिलिटी हो र रोजगारी हो। आज युवाले नेपालमा रोजगारीको व्यवस्थापन पाए भने अथवा चाहिँ ती युवाले उत्पादनसँग जोडेर चाहिँ तमाम युवाहरू रोजगारीको वातावरण सिर्जना नेपालमा भयो भने धेरै किसिमको समस्याको समाधानको हल मलाई एकैचोटि हुन्छ मलाई जस्तो लाग्छ। यो कुरामा पनि सरकार हिजोका दिनका सरकारहरू जिम्मेवार ढङ्गले प्रस्तुत भएनन्, यो कुरा त हामीले सहर्ष स्वीकार गर्नुपर्छ। तपाईँ हामी युवाहरूले पनि स्वाभाविक रूपमा आम नेपाली युवाहरूले पनि यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो हिजोको दिनमा सरकारहरू चुकेका हुन्, तर अबको दिनमा बनेका सरकारहरूलाई चाहिँ यो प्रक्रिया यो सवालमा चाहिँ छुट्ने चाहिँ चुक्ने चाहिँ छुट छैन भन्ने कुरा चाहिँ हाम्रो सवाल हो।
हस् हस्, धेरै धन्यवाद छ। तिलोत्तम पौडेलज्यू, तपाईँ त अब धेरै लामो अनुभव सङ्घ संस्था युवासँग सम्बन्धित कतै छन् जहाँ तपाईँ नपुग्नु भएको सायद अब बिरलै होला। यो राजनीतिबाट युवालाई अलग गरिसक्ने कुरा पनि होइन, तर अहिले के भयो भने युवा जति कुनै न कुनै दलको सदस्यता हुनसक्छ, विचार हुनसक्छ, अथवा अर्को खालको कुनै त्यस्तो नपुगी युवाले आफूलाई सुरक्षित महसुस गरिराखेको छैन। यही बिचमा जेन्जीको आन्दोलन भयो, 76 जनाको मृत्यु भयो, भलै त्यहाँ मृत्यु भएका मध्ये सबै आन्दोलनमा सहभागी थिए कि थिएनन् अर्को प्रश्न हो। अब चाहिँ युवा सङ्घ सङ्गठन, युवा परिषदले हामीले सच्याएर जानुपर्ने चाहिँ के छ ताकि गइएन भने भोलिका दिनमा फेरि प्रश्न उठ्न सक्छ। छोटकरीमा समय थोरै भएको कारण
हस् धन्यवाद। मैले हेर्दै थिएँ अहिले सरकारको नीति कार्यक्रमलाई हेऱ्यौँ भने चाहिँ छवटा चाहिँ नीतिको छवटा बुँदा चाहिँ युवासँग सम्बन्धित नीतिमा कुराहरू उल्लेख गरिएको छ। अहिले जुन हामी चालु आर्थिक वर्षमा छौँ, 17वटा चाहिँ नि विभिन्न शीर्षकमा बजेटहरू छुट्याइएको छ। त्यसमा चाहिँ विभिन्न मन्त्रालय छ भने युवाको विषयवस्तु भनेको चाहिँ एउटा सीमित मन्त्रालयसँगको मात्रै होइन, क्रस कटिङ इस्यु हो, यसमा दुई मत छैन। र यो गर्दै गर्दाखेरि हामीसँग चाहिँ हामीले युवाहरूले अहिले उठाउने अहिले गर्ने कुराहरू भनेको अब राजनीतिक पार्टीहरूका महाधिवेशनहरू आउँदैछन्। हामीले अहिले त्यो महाधिवेशन नहुँदै उहाँहरूको पार्टीका आफ्ना आफ्ना विधि छन्, आफ्ना आफ्ना विधान छन्, यति समयमा महाधिवेशन गर्ने, यति बेलामा भेला हुने भन्ने छन्। अब हामी अहिले के भन्न लागिरहेका छौँ भने फलानु पार्टीको अध्यक्ष त्यो पार्टीको सदस्य हो कि होइन, उसलाई हटाउनु पऱ्यो भनेर सोसियल मिडियामा लेख्न थाल्छौँ। त्यो कसलाई हटाउने कसलाई राख्ने भनेको त्यही पार्टीको कुरा हो, त्यही पार्टीको महाधिवेशनले डिसिजन गरोस्। जो जसले लगभग लगभग मेजर पार्टीहरू सबैको महाधिवेशन हुँदैछ। यो महाधिवेशनमा चाहिँ युवाहरूको सहभागितालाई अभिवृद्धि गर्न पहिला त युवाहरूलाई प्रतिनिधिको रूपमा धेरै लैजानु पऱ्यो। प्रतिनिधिको रूपमा धेरै लैसकेपछि उहाँहरूलाई उम्मेदवारीको व्यवस्था सुनिश्चित हुनु पऱ्यो, अनि उम्मेदवारीको व्यवस्था भइसकेपछि उहाँहरूको जित्ने सुनिश्चित हुनु पऱ्यो। जितिसकेपछि चाहिँ नि बल्ल उहाँहरूलाई चाहिँ त्यहाँभित्र चाहिँ उहाँहरूको कुरा सुनवाई हुने र अर्थपूर्ण सहभागिता भएर हुन्छ भन्ने विषयमा सबै राजनीतिक पार्टीहरूको म ध्यान आकर्षण गराउन चाहन्छु।
त्यो चाहिँ दलको भयो। अब युवा सङ्घ सङ्गठनहरूको
त्यो दलको भयो। अब युवा सङ्घ सङ्गठनहरूको चाहिँ नि युवा सङ्घ सङ्गठनहरूमा चाहिँ समावेशी ढङ्गबाट हाम्रो त समाज कल्याण परिषदमै कार्यक्रम केही ल्याउन पऱ्यो भने त्यही जानै पऱ्यो भने त्यहीँ लेखिया छ त, यो यहाँ तपाईँले यति प्रतिशत महिला पुऱ्याउनु भएन भने, यो समावेशी बनाउनु भएन भने भन्ने छ नि त। अनि अहिले सङ्घ संस्थाको कुरा पनि आएको थियो नि। अब अहिले सङ्घ संस्थाको कुरा के छ भने हामी 8-9 ठाउँमा गएर वडादेखिबाट सिफारिस लिँदै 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 समाज कल्याण परिषदमा पुगेर चाहिँ गर्ने हो। तर पनि हामीमाथि आरोप छ। अहिले त झन् यो त आन्दोलनै उहाँहरूले गरेको भने त्यही भएर जो जसले यो आन्दोलनको क्रममा सामाजिक सङ्घ संस्थाको नामलाई चाहिँ नि राखेर जो जसले बेमान गर्नुभएको छ, जो जसले उस्काउनु भएको छ, जो जसलाई चाहिँ नि प्रमोट गर्नुभएको छ, उहाँहरूको त छानबिन गर्ने आयोग छ नि त, कार्की आयोग छ। कार्की आयोगले त्यसलाई छानबिन गर्ने, कारवाही गर्ने। जो यसमा जोडिनु भएको छैन, जो यहाँ आन्दोलन भइराख्दाखेरि चाहिँ समुदायमा बसेर काम गर्नुभएको थियो, त्यहाँ इन्कम जेनेरेसनका कुराहरू गरिराख्नु भएको थियो, बालबालिकालाई बाल अधिकारको कुरा सिकाइराख्नु भएको थियो, मानव अधिकारको कुरा गर्नुभएको थियो, युवाको कुरा गर्नुभएको थियो होला, जलवायु शासन जस्तो विषयमा छलफल गर्नुभएको थियो, ती संस्थाहरूलाई किन झोसिँदैछ, किन त्यो कुरा भनिँदैछ भन्ने विषयमा हामी चनाखो हुनुपर्छ। र यदि सङ्घ संस्थाहरूको कमजोरी छन् भने पनि सङ्घ संस्थाहरूलाई चाहिँ छानबिनको दायराभित्र ल्याउन हाम्रो आपत्ति छैन।
अर्को प्रश्न भनेको चाहिँ युवा सङ्घ सङ्गठनहरू सबै एउटा कुनै एउटा मुद्दामा एकसाथ आज हामी सँगसँगै जाउँ, भोलि पनि सँगै जाउँ, अब त्यो आफ्नो आफ्नो पेसागत र क्षेत्रको हिसाबले आफ्नो आफ्नो काम त गर्न पाइयो, तर साझा विषयमा साझा रूपमा सँगै यात्रा गरिराखेको त्यो भएर नदेखिएको अथवा नभएर नदेखिएको?
यो दोस्रो। अब यसमा चाहिँ के छ भने अब सबै विषय सबै ठाउँ एकै ठाउँमा आउने भन्ने कुराहरू हामीले सोचे जस्तो सजिलो पनि छैन। तथापि जस्तै यहाँ दुईवटा महासङ्घ अथवा सञ्जालको व्यक्तित्व हुनुहुन्छ होइन? उहाँहरू त एनजिओ, युथ एनजिओ फेडरेसन भनेको युवासँग काम गर्ने सङ्घ संस्थाहरूको सञ्जाल भएको हो। त्यही भएर ती सबैको धारणा बुझेर उहाँहरूले ल्याउनु भएको छ। आयोनमा आफ्ना सदस्य संस्थाहरू छन्, सदस्य संस्थाहरूसँग उहाँहरूको अहिले जुम मिटिङ भयो होला, उहाँहरूले ल्याउने कुरा हो। राष्ट्रिय युवा परिषद समग्रमा देशभरिको युवाहरूको हक तथा अधिकारको निम्ति ऐन कानुन नियम नीति सबैबाट पार गरेर पार्लियामेन्टबाट चाहिँ तपाईँको राष्ट्रिय युवा नीति बनेर त्यो नीति अनुसार नियमावली बनेर आएको हो। त्यसले कहिलेकाहीँ के हुन्छ भने फलानु पार्टीको आयो फलानु पार्टीको आयो भन्दा लिडरसिपमा आएको जसको पार्टीको नेतृत्व छ ऊ पार्टीले चाहिँ नि आफ्नो विधि प्रक्रिया पुऱ्याएर गर्छ, त्यसमा दुई मत छैन। यो त अहिले पनि जो नयाँ सरकार आएको छ, नयाँ सरकार ल्याएका मान्छेहरू पनि त फेरि एमाले काङ्ग्रेसका मान्छे त ल्याएर राखिदिएको छैन नि त, उसले पनि आफ्नै मान्छे खोजिरहेछ, मन्त्री त खोजेर लिएर आएर राखेको भनेर प्रधानमन्त्रीजीले आफैले मैले कानुन मन्त्री बोलाएर खोजेर बोलाएको भन्नुभएको छ भने त्यो त भइ नै हाल्छ। तर त्यो भित्र पनि निष्पक्ष हुनु पर्यो, त्यहाँ गइसकेपछि अरू पोलिटिकल टोपीहरू झिक्नु पर्यो, त्यहाँ युवामा केन्द्रित हुनु पर्यो। आज यहाँ युवा साथीहरूले उठाएको जस्तो एजेन्डाहरू त्यहाँ समाधान हुनुपर्छ भन्ने हिसाबमा त्यहाँ जोड्छु। अर्को फेरि पनि म यो के हो भने चाहिँ सकारात्मकबाट सुरु गरौँ। यत्रो हाम्रो मानवीय विकास पुगेको रहन्छ, सडक विस्तार धेरै नै भएको छ, फलाम खानीको कुरा आइरहेछ, उहाँ दैलेखको साथी यहीँ हुनुहुन्छ, त्यो के अरे नवलपुरमा फलाम खानीको छ, पेट्रोलको कुरा, पेट्रोल अब नेपालमै पेल हुने भएको छ, यत्रो सुरु भएको छ, सुरुङ मार्गहरू बनाएका छन्, केही न केही त भएको छ नि। यी भएका कुराहरू पनि गरौँ। युथहरूको निम्ति पनि लगानी बढेको छ, केही न केही नभएको भनेर पनि सुरुवात नगरौँ, केही भएको छ। हुँदाहुँदै हाम्रा लिडरहरूले विगतमा केही केही कमी कमजोरीहरू भए, कमी कमजोरीलाई सुधारेर अगाडि बढ्नु पर्छ र नेपाललाई चाहिँ नेपाल बनाउने हो है।
हस्
नेपाललाई अमेरिकासँग अर्को देशमा यस्तो थियो भनेर तुलना गर्ने, नेपाललाई नेपालकै मौलिकता अनुसार बनाउने हो, तर यसलाई विशिष्टीकृत ढङ्गबाट राम्रो बनाउने हो। यो राम्रो बनाउने कुरामा समावेशी ढङ्गबाट सबैलाई समावेश गरेर समतामूलक समय न्यायपूर्ण बनाउनु पर्यो। त्यसको जरो भनेको फेरि हामी बालबालिकाबाट लगानी गर्नु पर्यो, बाल मैत्री बनाउनु पर्यो, युवा मैत्री, वातावरण मैत्री, लैङ्गिक मैत्री, सामाजिक सुरक्षाको हिसाबले संवेदनशीलता, यी सबै कुरालाई जोट्यौँ र राज्यले यो फेरि आन्दोलनमा ननिस्कनको निम्ति चाहिँ सेवाग्राहीमुखी हुनु पर्यो है।
हस्
त्यो सेवाग्राहीमुखी भयो भने चाहिँ के भयो भने त्यहाँ चाहिँ नि धेरै लाइन बस्न पर्ने, डिजिटल प्रविधिलाई हामीले चाहिँ प्रयोग गर्न नसकेका परिणामका कारणले यस्ता आएका छन्। यसबाट जोगिनका निम्ति अबको सरकारले चाहिँ नि काम, अहिले भइरहेको सरकारले काम गर्न पर्यो र जो चाहिँ अहिलेको सरकारमा हुनुहुन्न, बिदा भइसक्नु भएको छ, उहाँहरूले चाहिँ नि आफ्ना कमी कमजोरीहरूलाई चाहिँ नि सुधार गरेर अगाडि बढ्न सक्यो भने हाम्रो देशलाई हामी उकास्न सक्छौँ, बनाउन सक्छौँ, त्यो खरानी भएकोलाई फेरि पनि उकास्न सक्छौँ। आशा अपेक्षा गरौँ, सकारात्मक सोचौँ, त्यसो गर्दा चाहिँ हामी युवाको दृष्टिकोणबाट थप अगाडि बढ्न सक्छौँ। धन्यवाद।
हस्, धेरै धन्यवाद। र अन्त्यमा आइपुगेका छौँ। आयुषाजी, केही तपाईँ थप्न चाहनुहुन्छ कि के चाहिँ हामीले युवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू त्यो एकै ठाउँमा साझा मुद्दाको विषयमा सहकार्य गर्न नसक्ने किन हो? भविष्यमा त्यस्तो के कारणले गर्न, कुन अवस्थामा गर्न सकिन्छ
यस्तो छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैका काम गर्ने तरिका आफ्ना छन् होइन। अब कतिपय सङ्घ संस्थाहरू त जस्तो आयोन, गैर सरकारी महासङ्घ, यहाँ पनि धेरै संस्थाहरूबाट प्रतिनिधि आएर प्रतिनिधि भएर यो संस्था बन्या हो नि त। त्यो छ कतै कतै एकले अर्काको अस्तित्व स्वीकार्न नसक्नु पनि हो फेरि होइन। अब एउटै संस्थाहरू कुनै एउटा हामी एउटा सङ्गठनमा जाउँ न भन्दा पनि एकले अर्काको अस्तित्व स्वीकार्न नसक्दा पनि त्यस्तो हुन्छ जस्तो लाग्छ। तर जुन यो अहिले आन्दोलनको नाममा चाहिँ आइएनजिओ एनजिओहरूका नाम बेचिए होइन, त्यसमध्ये त वास्तवमै फिल्डमा बसेर हाम्रो सुदूर, हाम्रो कर्णाली, हाम्रो रूपन्देहीको मर्चवार, मधेस यस्तो ठाउँमा फिल्डमा बसेर काम गर्ने एनजिओ आइएनजिओमा काम गर्ने साथीहरू पनि त फिल्डमै खटेर गर्नुभएको छ नि त। खै त उहाँहरू त आन्दोलनमा सरिक हुनु भएन त, अहिले पनि फिल्डमै भेटिनुहुन्छ उहाँहरू। त्यही भएर चाहिँ वास्तवमै काम गर्ने मनसाइले हिँडेका सङ्घ संस्थाहरू फिल्डमै भेटिनुहुन्छ, मुद्दाहरू पनि यो गरौँ है भनेर मिल्न खोज्दाखेरि एकबद्धै भएर जानुहुन्छ। जसलाई चाहिँ एउटा नाम मात्रै चाहिएको, एउटा भाइरल ज्वरो एक दुई दिन आउँछ फेरि हट्छ नि, त्यस्तै चाहिएकोहरूलाई चाहिँ केही नै गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेको सहकार्यको सम्भावना देख्नुहुन्छ भविष्यमा पनि?
म चाहिँ सहकार्यको सम्भावना एकदम देख्छु।
हस्, धेरै धन्यवाद। र यो सँगै छलफल हेलो सांसदको आजको छलफल यहीँ सकिन थालेको छ। र हामीले विशेष त जेनजीको आन्दोलनपछि युवाको सवाल र सहभागिता र सवाल सम्बोधनका लागि भविष्यमा चाल्न सकिने कदमहरूको बारेमा युवाको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूसँग आज हामीले छलफलको आयोजना गऱ्यौँ। सहभागिताको लागि, विचारको लागि, समयको लागि धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। र यो सँगै हेलो सांसदको समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को विषयबारेको छलफल बहस लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।